ओम नमः शिवाय, नमो नमः। सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। मोबाइल न्युमरोलोजी मास्टर क्लास, यस 5 डेजको मास्टर क्लासको यात्रामा तपाईँ सम्पूर्ण जोडिनुभएका र यदि कोही आज जोडिनुबाट छुट्नु भएको छ, रेकर्डिङ पाइहाल्नुहुन्छ हैन, ती सम्पूर्ण फ्यामिली मेम्बरलाई यस मोबाइल नम्बरको विज्ञान जुन न्युमरोलोजीको एउटा नयाँ ब्रान्चको रूपमा अहिले अगाडि बढ्दैछ र यसको धेरै ठुलो प्रभाव तपाईँ हामी सबैको डे टु डे लाइफमा छ। कसरी छ, आजको कहानी हामी त्यहाँबाट सुरुवात गर्छौँ कि एउटा मोबाइलको नम्बरले हाम्रो सोच्ने तरिकालाई, एउटा मोबाइलको नम्बरले हाम्रो डिसिजनको प्याटर्नलाई, एउटा मोबाइलको नम्बरले हाम्रो हेल्थलाई, एउटा मोबाइलको नम्बरले हाम्रो रिलेसनसिपमा के प्रभाव पार्न सक्छ, या यो एउटा मिथ मात्रै हो, एउटा भ्रम मात्रै हो, एउटा हल्ला मात्रै हो, या यसमा कुनै पावर पनि छ। त म तपाईँ सबैलाई के भन्छु भने तपाईँ यहाँ जति कुरा सिक्नुहुन्छ, यदि कोही नयाँ फ्यामिली मेम्बर जोडिनु भएको छ जो योभन्दा पहिला संस्कार एकाडेमीको कुनै पनि प्रोग्राम एस्ट्रोलोजी, वास्तु, न्युमरोलोजी, एनएलपी, मनी मास्टरी कुनै पनि प्रोग्राम यदि लिनुभएको छैन, फर्स्ट टाइम तपाईँ यदि यस प्लेटफर्ममा जोडिँदै हुनुहुन्छ त पहिलो पटकमा मनमा स्वाभाविक रूपमा मान्छेलाई शङ्का आउनु यो एउटा नेचुरल स्वभाव हो। तर तपाईँ यहाँ सिकेको कुरालाई एप्लाई गरेर हेर्नुहोस्, दुई चारजनामाथि रिसर्च गर्नुहोस्, अब्जर्भेसन गर्नुहोस्। जसरी जसरी तपाईँ आफ्नो अब्जर्भेसन स्किललाई बढाउनुहुन्छ, तपाईँ यसप्रति आफ्नो कन्सियसनेसलाई बढाउनुहुन्छ, त तपाईँ कन्फर्म भन्नुहुन्छ कि यो कुनै कोइन्सिडेन्स होइन, यो कुनै संयोग होइन, दुर्घटना होइन, यो एउटा प्लान्ड इभेन्ट हो युनिभर्सको, यस 9 प्लानेटको, यो सोलर सिस्टमको एउटा पर्फेक्ट एक्युरेट सिस्टम हो, जुन कुरा मैले धेरै अगाडि जान्नु पर्थ्यो, जुन कुरा मैले धेरै अगाडि मेरो लाइफमा इम्प्लिमेन्ट गर्नु पर्थ्यो। यदि तपाईँ आफ्नो कन्सियसनेस, अवेरनेस र अब्जर्भेसनको पार्टलाई यस 5 दिनको सिकाइप्रति बढाउनु भयो भने तपाईँ 100% कन्फर्म यस कुरासँग एग्री गर्नुहुन्छ। आज नै तपाईँ सबै कुरासँग एग्री गर्नुहुन्छ भन्ने त्यसलाई म पनि मान्दिनँ, हैन, किनकि मान्छेले कुनै पनि नयाँ कुरालाई पहिलो पटक सुन्दा त्यसलाई एडजस्ट गर्न नै 1-2 दिन लागिहाल्छ। के हो के हो, यदि तपाईँ कसैको लागि नयाँ हो। तर अधिकांश आजको डेटमा मोबाइल न्युमरोलोजी अब अधिकांशको लागि नयाँ छैन, किनकि यसलाई हामी एउटा मुभमेन्टको रूपमा, अभियानको रूपमा, सशक्त रूपमा धेरै लामो समयदेखि संस्कार एकाडेमीले मोबाइल न्युमरोलोजीको मुभमेन्टलाई, अभियानलाई अगाडि बढाइरहेको छ। सो मोबाइल न्युमरोलोजीको 5 डेजको मास्टर क्लासमा आज हामी डे 1 मा कनेक्टेड छौँ र डे 1 मा तपाईँ सबैलाई यस प्लेटफर्ममा स्वागत छ। नेपालमा वास्तु र न्युमरोलोजीको कोर्स सुरुवात गर्ने नेपालको पहिलो र एकमात्र संस्था, online and offline professional course, जहाँबाट व्यक्ति सर्टिफाइड कन्सल्ट्यान्टको रूपमा अगाडि बढिरहेको छ, काम गरिरहेको छ, त्यो पहिलो संस्था संस्कार एकाडेमी, जससँग तपाईँ सबैजना आबद्ध हुनुभएको छ। तपाईँ सबैलाई स्वागत छ। र तपाईँ आफ्नो रेकर्डेड क्लास कहाँबाट हेर्ने? एक वर्षसम्म यो 5 डेजको क्लास रेकर्डेड फर्ममा तपाईँ जति पटक हेर्न सक्नुहुन्छ। त sanskarecademy.net मा तपाईँलाई वाट्सएप ग्रुपमा पटक पटक इन्फर्मेसन गएको छ, नोटिस गएको छ कि त्यहाँ आइडी रजिस्टर गर्नुहोस्, त्यहीबाट तपाईँ रेकर्डेड क्लास हेर्ने हो। त पक्कै पनि तपाईँ धेरैजनाले त्यहाँ कोर्स इनरोल गर्ने अथवा आइडी रजिस्टर गर्ने काम गरिसक्नु भएको होला। सो हामी कुरा गर्दैछौँ अङ्क ज्योतिष, न्युमरोलोजी र न्युमरोलोजीको एउटा नयाँ ब्रान्च। न्युमरोलोजीको धेरै ब्रान्चेस छ, चाइल्ड न्युमरोलोजी छ, हाउस न्युमरोलोजी छ, भेहिकल न्युमरोलोजी छ, मोबाइल न्युमरोलोजी भयो, हैन। त त्यो धेरै ब्रान्चेसहरूमध्ये एउटा सबभन्दा पावरफुल, मोस्ट डिमान्डेड र डे टु डे एक्सप्लोर गरिरहेको छ यो मार्केटमा मोबाइल न्युमरोलोजी भनेर। त यस मोबाइल न्युमरोलोजीको सत्यता के छ, यस मोबाइल न्युमरोलोजीको कनेक्सन के छ, यसलाई हामी अझै डिपली बुझ्नुभन्दा अगाडि आजको क्लास, डे 1 को क्लास एउटा क्वेसनबाट हामी सुरुवात गरौँ। क्वेसन धेरै सिम्पल छ र आजको प्रत्येक शब्दलाई तपाईँले धेरै ध्यानपूर्वक बुझ्ने प्रयास गर्नु छ, हैन? तपाईँ जति गहराइबाट यस कुरासँग रिलेट गर्नुहुन्छ, तपाईँको इन्साइट्सहरू धेरै क्लियर हुँदै जान्छ। त पहिलो क्वेसन के छ, के तपाईँलाई लाग्छ कि मान्छेको सबैभन्दा ठुलो सम्पत्ति, सबैभन्दा ठुलो एसेट्स उसको आइडेन्टिटी हो, उसको पहिचान हो? लाग्छ तपाईँहरूलाई? यदि लाग्छ भने तपाईँ आफ्नो एउटा हातलाई यसरी उठाएर ह्यान्ड मुभमेन्ट गरिदिन सक्नुहुन्छ। कुनै पनि व्यक्तिको सबभन्दा ठुलो सम्पत्ति के? घर ठुलो सम्पत्ति हो, जग्गा ठुलो सम्पत्ति हो कि उसको पहिचान, आइडेन्टिटी ठुलो सम्पत्ति? क्यामेरा अन गर्नुहोस्, प्रकट हुनुहोस्, यस महत्त्वपूर्ण क्लासको बेनिफिट लिनुहोस्। यस क्लासमा तपाईँले पेमेन्ट गरेको 99 रुपिजलाई यस 5 डेजको कोर्ससँग कम्पेरिजन गर्ने होइन। 1 इयर जुन तपाईँहरू रेकर्डिङ मात्रै एसेस गर्नुहुन्छ, त्यसमै 400 टु 500 एकजनामा खर्च हुन्छ, त्यसको स्पेस र मेमोरीको लागि। अब यहाँ ध्यान दिनुहोस्, तपाईँ हाम्रो लाइफमा पैसा आउँछ, पैसा जान्छ, मनी लस हुन सक्छ, बिजनेस फेल हुन सक्छ, पोजिसन चेन्ज हुन सक्छ, तर यदि हाम्रो आइडेन्टिटी बलियो छ, पहिचान हामी कमजोर बनाएको छैनौँ, हाम्रो आइडेन्टिटी मजबुत छ भने गुमाएको धेरै कुरा हामी पुनः प्राप्त गर्न सक्छौँ, यदि आइडेन्टिटी, पहिचान हाम्रो राम्रो छ भने। घर गइसक्यो, जग्गा गइसक्यो, केही छैन, फेरि बनिहाल्छ, फेरि आइहाल्छ। जिरोबाट हजारौँ मान्छे हिरो भएको छ र हामी पनि हुन्छौँ र जोसुकै पनि हुन सक्छ। तर आइडेन्टिटी यदि कमजोर भयो भने त अन्य कुरा प्राप्त गर्नमा धेरै बढी समय लाग्छ, धेरै बढी स्ट्रगल बढ्छ। आइडेन्टिटी धेरै पावरफुल कुरा हो। यो क्वेसनलाई तपाईँ मजाले बुझ्ने प्रयास गर्नुहोस्, किनकि यो क्वेसन सिक्वेन्सल अर्डरमा धेरै मेजर फर्मुलासँग अलाइन हुन गइरहेको छ। दोस्रो प्रश्न, के तपाईँलाई लाग्छ आइडेन्टिटी जति बलियो हुन्छ, कसैको पनि आइडेन्टिटी जति स्ट्रङ हुन्छ, त्यस व्यक्तिले आफ्नो जीवनमा त्यति ठुलो सफलता पाउँछ? जसको पहिचान जति राम्रो हुँदै जान्छ, जसको आइडेन्टिटी जति बेटर हुँदै जान्छ, उसले कम मेहनतमा बढी सक्सेस क्रिएट गर्छ। यसलाई सोच्नुहोला, यो क्वेसनको रूपमा छ। रिसर्चले के भन्छ, जब कसैको आइडेन्टिटी धेरै राम्रो बन्दै जान्छ त त्यसको सराउन्डिङको मान्छेले तपाईँले नोटिस गर्छ, यदि आइडेन्टिटी राम्रो हुँदै गयो भने। र जब तपाईँ हामी नोटिसमा आउन थाल्छौँ, त्यसपछि व्यक्तिको ट्रस्ट बिल्ड हुन सुरु गर्छ। र जब व्यक्तिको ट्रस्ट बिल्ड हुन्छ, त्यसपछि हामी यस संसारबाट, यस समाजबाट, अन्य व्यक्तिहरूबाट हामी अवसर पाउन सुरु गर्छौँ। हाम्रो लाइफमा अपर्च्युनिटी आउनको लागि एउटा सिक्वेन्सको रूपमा आइडेन्टिटीबाट गेम स्टार्ट हुन्छ। यदि आइडेन्टिटी हाम्रो डे बाई डे बेटर बन्दै गयो भने त्यसपछि हामी नोटिसमा आउँछौँ, पब्लिकको नोटिसमा आउँछौँ, साथीभाइको नोटिसमा आउँछौँ, एउटा बेटर इमेजको साथ। र नोटिसमा आइसकेपछि हाम्रो सराउन्डिङको व्यक्तिहरूको ट्रस्ट बिल्ड गर्दै जान्छ र त्यसपछि अपर्च्युनिटी हाम्रो लाइफमा आउँछ। एउटा धेरै गोल्डन स्टेटमेन्ट छ, आइडेन्टिटी क्रिएट्स अपर्च्युनिटी। अब तेस्रो क्वेसन यहाँ यो छ कि आइडेन्टिटी क्रिएट गर्ने सवालमा, आइडेन्टिटीलाई बलियो बनाउने कुरामा कसले सबभन्दा बढी मद्दत गर्छ? मानौ तपाईँ हामी सबैले यस कुरासँग एग्री गर्यौँ, सहमत भयौँ कि आइडेन्टिटी यदि राम्रो बन्दै गयो भने हामी कुनै पनि व्यक्ति बिस्तारै बिस्तारै ठुलो सक्सेस पाउँछौँ। अब क्वेसन यो छ कि आइडेन्टिटीलाई राम्रो बनाउनको लागि के हार्डवर्कले सपोर्ट गर्छ, के ट्यालेन्टले सपोर्ट गर्छ, के लकले सपोर्ट गर्छ, के निरन्तरता कन्सिस्टेन्सीले सपोर्ट गर्छ, या अन्य कुनै फ्याक्टरले सपोर्ट गर्छ, या यो सबैले सपोर्ट गर्छ? अब यदि मानौ यसमध्ये तपाईँलाई कुनै एउटा या दुईवटा मैले पोइन्ट मात्रै सेलेक्ट गर्नको लागि भने जुन यस स्लाइडमा तपाईँ हेर्दै हुनुहुन्छ अथवा यो स्लाइडमा छैन तर तपाईँको मनमा छ, त आइडेन्टिटी, कसैको पनि आइडेन्टिटी स्ट्रङ बनाउनको लागि, बलियो बनाउनको लागि तपाईँको बुझाइमा के लाग्छ? यहाँ स्लाइडमा तपाईँ जति पोइन्ट हेर्दै हुनुहुन्छ यसै मध्ये कुनै एउटा होला या तपाईँको मनमा चलिरहेको विभिन्न विचारहरूमध्ये कुनै होला, के होला? यसो एक दुईजनाको हामी आन्सरलाई बुझिहालौँ। सुवर्णराज कडेलजी।
नमो
ब्याङ्करहरूबाटै क्वेसनको सुरुवात गरौँ। सुवर्णराजजी ब्याङ्कर हुनुहुन्छ, किनकि ब्याङ्करहरू त ब्याङ्कमा ऋण दिनुभन्दा पहिला सबभन्दा मेन उहाँहरूले हेर्ने नै आइडेन्टिटी हो क्लाइन्टको।
एकदमै गुरुदेव।
त भन्नु सुवर्णजी।
यसमा चारवटै चिज हुनुपर्छ गुरुदेव। अहिलेको हजुरले मलाई छान्न दिनुभयो भने म चारवटै चिज छान्छु, दुईवटा मात्र छान भन्नुभयो भने चाहिँ म हार्डवर्क र कन्सिस्टेन्सी छान्छु गुरुदेव यसमा।
अब हामी तपाईँ सबैसँग क्वेसन आन्सर गर्न सक्दैनौँ, एक दुईजना फ्यामिली मेम्बरसँग मात्रै मैले प्रतिनिधिमूलक कुरा गरेँ। त तपाईँहरूको पनि मनमा यो चारवटै होला या चारवटामा तिनवटा होला या चारवटामा अझै प्लस गरेर एउटा दुईवटा पोइन्ट होला, ठिक छ। अब अलिकति म क्वेसनलाई मात्रै स्लाइटली चेन्ज गर्दैछु। क्वेसनलाई के चेन्ज गर्दैछु, यी सबै महत्त्वपूर्ण छन्, यो चारवटै इम्पोर्टेन्ट छ। यो चारवटा मध्ये अझै पनि धेरै कुराहरू छुटेको छ, हैन? एउटा आइडेन्टिटी धेरै ठुलो कुरा हो कुनै पनि व्यक्तिको पहिचान, त मात्रै एउटा फ्याक्टरले कम्प्लिट आइडेन्टिटी कहिले पनि धेरै स्ट्रङ बन्दैन, यसमा हामी सबै एग्री गर्छौँ। मात्रै हार्डवर्कले पनि कम्प्लिट आइडेन्टिटी स्ट्रङ आइडेन्टिटी बन्दैन, धेरै कुरा चाहिन्छ। अब क्वेसन के छ, First and prime creator indicator के हो? मानौ 10वटा कुरा चाहियो आइडेन्टिटी स्ट्रङ गर्नको लागि, हाम्रो आफ्नो पहिचान बनाउनको लागि आफ्नो लाइफमा 15वटा फ्याक्टरहरू चाहियो। ट्यालेन्ट चाहियो, स्किल चाहियो, नलेज चाहियो, एआई स्किल चाहियो, पब्लिक स्पिकिङ स्किल चाहियो, पर्सनालिटी चाहियो, अध्ययन चाहियो, हार्डवर्क चाहियो। मानौ तपाईँसँग थुप्रै लिस्ट छ, मैले माने। अब क्वेसन के भन्दैछ, पहिलो यदि एउटा शब्द तपाईँले लिनु पर्यो भने एक नम्बरमा तपाईँ हाम्रो आइडेन्टिटीलाई सबभन्दा फर्स्टमा कुन कुराले प्रभाव पार्दैछ एक नम्बरमा, त एक नम्बरमा तपाईँ कसको नाम लिनुहुन्छ? Write your answer in the chat box. मजेदार क्वेसन छ। यसलाई तपाईँ गेम खेलेको जस्तै मान्नुहोस् र आन्सर च्याट बक्समा टाइप गर्नुहोस्। फर्स्टमा एक नम्बरमा, मतलब यो सबै जरुरी छ, सबै इम्पोर्टेन्ट छ, तर हामी क्रमिक नम्बरमा यदि जान्छौँ, क्रमबद्ध तरिकामा जान्छौँ र नम्बर 1 यदि म भन्दैछु भने क्रमिक तरिकाले जाँदै गर्दा यदि म नम्बर 1 भन्दैछु भने हामी कसलाई लिने? तपाईँ आफ्नो आन्सर च्याट बक्समा राख्नुहोस्। ओके, अब यहाँ आन्सर त च्याट बक्समा आइरहेको छ। एकजना फ्यामिली मेम्बरको हामी आन्सरलाई लिने प्रयास गरौँ। ठिक छ।
यहाँ हुनुहुन्छ रोमाजीमा हेर्दैछु। रोमाजी, तपाईँ भन्नुहोस्, यदि कुनै एउटा पोइन्ट एक नम्बरमा तपाईँले भन्नु पर्यो भने कसलाई भन्नुहुन्छ?
मैले लकलाई भने गुरुजी।
लकलाई भन्नुहुन्छ?
हजुर।
वन्डरफुल। म अगाडि बढिहाल्छु, तपाईँलाई धेरै बढी सस्पेन्समा राख्दिनँ। आन्सर छ, एक नम्बरमा यदि तपाईँ भन्नुहुन्छ भने your date of birth, तपाईँको जन्ममिति सबभन्दा पहिलो र प्राइम इन्डिकेटर हो तपाईँको आइडेन्टिटी बनाउने कुरामा, सपार्ने कुरामा। मात्रै डेट अफ बर्थले फेरि सबै कुरा हुँदैन, तर नम्बर वान इन्डिकेटर तपाईँ हामी सबैको हाम्रो जन्ममिति, डेट अफ बर्थ। त्यसपछि यी जति पनि कुरा छ, लक भयो, हार्डवर्क भयो, विजडम भयो, ट्यालेन्ट भयो, स्किल भयो, डिजिटल स्किल भयो, स्पिकिङ स्किल भयो, कम्युनिकेसन स्किल भयो, होइन, जे जे तपाईँलाई थप्नु मन छ त्यो 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 लिस्ट बनाउँदा फरक परेन। बट अकल्ट साइन्सको मान्यताको आधारमा आजबाट हामी दिमागमा के सेट गरौँ, मेरो आइडेन्टिटी या कुनै पनि व्यक्तिको आइडेन्टिटी लाई प्रभाव पार्ने सबभन्दा पहिलो फ्याक्टर भनेको त्यस व्यक्तिको date of birth. Date of birth मात्रै एउटा रेकर्ड गर्ने डेट होइन। डेट अफ बर्थ हाम्रो ओरिजिनल आइडेन्टिटी हो, हाम्रो ओरिजिनल पहिचान हो डेट अफ बर्थ। तपाईँ हामी जति पनि व्यक्ति जन्म लिएको छौँ नि, त जन्मिने बित्तिकै हाम्रो नाम, आज जुन नामले तपाईँ हामी चिनिँदैछौँ, जुन दिन हामी जन्मेका थियौँ त्यो दिन हाम्रो पहिचान नामबाट थिएन। कसैले एक्स भनेको होला खुसीमा, कसैले वाइ भनेको होला, आमाले एउटा नाम भनेको होला, बाले एउटा नाम भनेको होला, हजुरबाले एउटा नाम भनेको होला, त्यो दिन 10-15वटा नाम होला। तर आइडेन्टिटी भनेको जुन हस्पिटलले रेकर्ड गर्यो डेट अफ बर्थ, कुन साल, कुन महिना, कति गते, कति बजे, कति मिनटमा, कति सेकेन्डमा, र त्यो लेख्ने बेलामा जुन हाम्रो रियल आइडेन्टिटी बन्यो त्यो नम्बरको फर्ममा बन्यो। त्यहाँ साल, महिना, गते, घन्टा, मिनट, सेकेन्ड, यो जति पनि रेकर्ड तयार गरियो त्यस रेकर्डमा तपाईँ धेरै अब्जर्भ गर्नुभयो भने only digits, only numbers, 1 2 3 4 5 6 7 8 9 0, यो नम्बरहरू हाम्रो पहिलो पहिचान हो, लाइफ टाइमको पहिचान हो, ओरिजिनल पहिचान हो। That is the date of birth. तपाईँ एस्ट्रोलोजीमा हेर्नुहोस्, मान्छेको भविष्यलाई हेर्ने आधार के? Date of birth. न्युमरोलोजीमा हेर्नुहोस्, भविष्यलाई हेर्ने आधार के? Date of birth. Astro वास्तुमा हेर्नुहोस्, घरको समग्र एस्ट्रो वास्तु गर्ने आधार के? Date of birth. न्युमेरो वास्तुमा हेर्नुहोस्, आधार के? Date of birth. त यो जति पनि वर्ल्डको मोस्ट पपुलर अकल्ट साइन्सको जुन विधाहरू छ, यो सबैको आधार डेट अफ बर्थ छ भने डेट अफ बर्थ धेरै सामान्य हाम्रो छ भन्ने कुरा होइन। तपाईँ हामी बक्समा जतिजना छौँ नि, तपाईँ हाम्रो जुन डेट अफ बर्थ छ हाम्रो लागि धेरै स्पेसल र युनिक छ। मात्रै त्यो डेट अफ बर्थमा रहेको नम्बरले मलाई के भन्दैछ त्यो बुझ्नु जरुरी छ। मेरो डेट अफ बर्थले आज मलाई के भन्दैछ, मेरो डेट अफ बर्थले भोलिको डेटको बारेमा मलाई के भन्दैछ। डेट अफ बर्थलाई युनिभर्सको कस्मिक एनर्जी भनिन्छ, सिग्नल भनिन्छ। त एस्ट्रोलोजी, न्युमरोलोजी, एस्ट्रोवास्तु, न्युमरोवास्तु, यो हरेक मोडालिटीलाई तपाईँ हामी यदि हेर्छौँ भने यो सोलर सिस्टमलाई, 9 प्लानेट्सलाई हामी मान्छौँ, नवग्रहको हामी पूजा गर्छौँ र हाम्रो नम्बर सिस्टममा पनि 9वटा नम्बर छ। त यो सबैको कनेक्सन र यही 9वटा नम्बर मध्ये कुनै 3वटा, 4वटा, 5वटा नम्बर तपाईँ हाम्रो डेट अफ बर्थमा छ। त डेट अफ बर्थमा रहेको जुन नम्बर छ नि, यो नम्बरले हाम्रो आइडेन्टिटी पहिचान कमजोर बनाउने, बलियो बनाउने, आइडेन्टिटी बनाउने सवालमा स्ट्रगल क्रिएट गर्ने, बढी स्ट्रगल ल्याउने, कम स्ट्रगल ल्याउने भन्ने सन्दर्भ यसले मिलाउँछ। अङ्क ज्योतिषले के भन्छ अथवा तपाईले सामान्य शब्दमा एज अ बिगिनर लेभलमा what is numerology, अङ्क ज्योतिष के हो? किनकि अङ्क ज्योतिष न्युमेरोलोजीको एउटा ब्रान्च हो मोबाइल न्युमेरोलोजी। अङ्क ज्योतिषको एउटा ब्रान्चेज हो मोबाइल न्युमेरोलोजी। त पहिला हामी कुरा गरौँ what is numerology, अङ्क ज्योतिष के हो? त अङ्क ज्योतिष जुन छ यसलाई हामी के भन्छौँ? त हामी आफ्नो डे टु डे लाइफमा प्रयोग गरिने नम्बर, जति पनि म नम्बरहरू म आफ्नो दैनिक जीवनमा प्रयोग गर्छु, मैले नम्बर प्रयोग गर्ने बेलामा के म मेरो जन्ममितिको नम्बरसँग त्यस नम्बरको कम्प्याटिबिलिटीलाई, यो नम्बर कम्प्याटिबल छ या छैन, मेरो डिओबीसँग यो नम्बर फ्रेन्डको रूपमा छ या इनेमी शत्रुको रूपमा छ, हाम्रो जुन जन्ममिति हुन्छ, डेट अफ बर्थ हुन्छ, त्यससँग हाम्रो केही कम्प्याटिबल नम्बर हुन्छ, केही नन कम्प्याटिबल नम्बर हुन्छ। त अङ्क ज्योतिषको एउटै भनाइ छ, न्युमेरोलोजीको एउटै भनाइ छ कि तपाईको जुन डेट अफ बर्थ छ त्यो बहुत पावरफुल र स्पेसल डेट अफ बर्थ हो। तपाई आफ्नो जीवनमा जुन नम्बर धेरै प्रयोग गर्नुहुन्छ, एक दुई पटक मात्रै प्रयोग गर्नुभयो भने त तपाईले न्युमेरोलोजीको फर्मुला बुझ्नु जरुरी छैन। तर कुनै नम्बर तपाई पटक पटक प्रयोग गर्दै हुनुहुन्छ, कुनै नम्बर तपाई रेगुलर रूपमा प्रयोग गर्दै हुनुहुन्छ, त न्युमेरोलोजीले भन्छ कि तपाईले पटक पटक प्रयोग गरेको नम्बर आफ्नो डिओबीसँग कम्प्याटिबल छ या छैन चेक गर्नुहोस्। कम्प्याटिबल छ त नो वरी, कम्प्याटिबल छैन त त्यस प्लानेटको सर्टेन रेमेडी गरिहाल्नुहोस्। यो सिम्पल अवधारणा हो न्युमेरोलोजीको, अङ्क ज्योतिषको। अब यसै अवधारणाको साथ हामी फेरि आफ्नो आइडेन्टिटीमा प्रवेश गर्छौँ। जन्मदेखि मृत्युसम्म तपाई हाम्रो आइडेन्टिटीमा दुईवटा एनर्जीको सबभन्दा मेजर रोल हुन्छ। एउटा हाम्रो नाम, अर्को हाम्रो जन्ममिति। एस्ट्रोलोजी र न्युमेरोलोजी दुवैले के भन्छ, तपाई हाम्रो जीवनमा पहिचान बनाउने सवालमा यो दुईटा जुन एनर्जी छ नि, नेमको एनर्जी र जन्ममितिको एनर्जी, यो दुईटामा सबभन्दा पावरफुल हाम्रो जन्ममितिको एनर्जी हो। एस्ट्रोलोजीले पनि भन्छ दुवै पावरफुल हो, तर फर्स्ट प्रायोरिटी डिओबीको हुन्छ, डेट अफ बर्थको हुन्छ, र सेकेन्ड प्रायोरिटी नेमको हुन्छ। जन्मदेखि मृत्युसम्म तपाई हाम्रो इच एन्ड एभ्री इन्सिडेन्ट र इभेन्टलाई इन्भाइट गर्ने हाम्रो डिओबीको संकेतले छ। यो संसार छोडेर गइसकेपछि हाम्रो फ्यामिलीमा मेमोरीमा त्यही नाम झुन्डेको रहन्छ र नामपछि यो डेटमा मान्छे जन्मेको थियो, यो डेटमा मरेर गयो। डेट अफ बर्थ र डेट अफ डेथ, जन्मको डेट, मृत्युको डेट, त्यही डेट एउटा रेकर्डमा रहन्छ र नाम रहन्छ। र हाम्रो पुरा जीवनमा पनि हाम्रो पहिचान कस्तो बन्छ, त्यो पहिचान बनाउने सवालमा यो नाम र डिओबी पहिलो र दोस्रो फ्याक्टर हो। बाँकी फ्याक्टर जति पनि छन् तेस्रो, चौथो, पाँचौँ, छैठौँ, सातौँको लिस्टमा आउँछ। अब हामी कुरा गर्छौँ सिधै मोबाइल न्युमेरोलोजीमा, किनकि यति कुरा तपाईँलाई बताउनु धेरै जरुरी छ, धेरै इम्पोर्टेन्ट छ। अब हामी सिधा प्रवेश गर्छौँ मोबाइल न्युमेरोलोजीमा। अब तपाईँ ध्यान दिनुहोस्, पहिलो र दोस्रो मैले तपाईँलाई भनिसकेँ। तपाईँ हाम्रो आइडेन्टिटीको मेजर इन्डिकेटर हाम्रो जन्ममिति हो र हाम्रो नाम हो। हाम्रो नाम र जन्ममितिमा एक नम्बरमा डिओबी, दुई नम्बरमा नेम, तीन नम्बरमा के?
Mobile number. न्युमरोलोजीको फिलोसफीको आधारमा हाम्रो आइडेन्टिटीलाई प्रभाव पार्ने एउटा मेजर इन्डिकेटर आजको डेटमा मोबाइल नम्बर बनिसकेको छ। किन मोबाइल नम्बर बनिसकेको छ भने mobile number is the biggest identity maker, biggest. जहाँ पनि तपाईँको रेकर्ड छ, त्यो हरेक रेकर्डमा आज त्यो व्यक्ति, त्यो संस्था तपाईँसँग कनेक्ट हुनको लागि आजको डेटमा एउटै माध्यम छ, तपाईँलाई तपाईँको नम्बरबाट डायल गर्छ। आज मेरो आइडेन्टिटी मोबाइलको 10वटा नम्बरमा परिवर्तन भइसकेको छ। तपाईँले मलाई कन्ट्याक्ट गर्नु पर्यो भने, मैले तपाईँलाई कन्ट्याक्ट गर्नु पर्यो भने, म यहाँबाट तपाईँको नाम उच्चारण गरेर तपाईँ सुन्नुहुन्न, तपाईँको जुन मोबाइल नम्बर छ म त्यसलाई थिच्छु र त्यो नम्बरको भाइब्रेसन तपाईँको मोबाइलमा क्रिएट हुन्छ र तपाईँ मेरो कल रिसिभ गर्नुहुन्छ। भनेपछि तपाईँको जुन पहिचान छ त्यो 10वटा नम्बरबाट, मोबाइलको नम्बर, यो हाम्रो सबभन्दा मेजर दैनिक जीवनको ऊर्जालाई प्रभाव पार्ने इन्डिकेटर बनिसकेको छ मोबाइल नम्बर। यो धेरै पावरफुल फ्रेम हो मोबाइल नम्बर। अहिले म तपाईँलाई आज एउटा प्रेडिक्सन बताउँछु, तपाईँ आफ्नो छरछिमेकमा साथीभाइमा त्यो हेर्नुहोला, दुई चारजनाको मोबाइल नम्बर एनालाइसिस गर्नुहोला, हैन? र तपाईँ पाउनुहुन्छ कि आज यहाँ तपाईँ जे जे कुरा सिक्नुभयो उसको जीवनमा एक्ज्याक्ट एक्ज्याक्ट त्यस्तै भइरहेको छ। त्यसपछि दिमागको बत्ती अझै तपाईँको बल्न र निभ्न सुरु हुन्छ। अहिले जुन कुरा तपाईँलाई लाग्दैछ कि यो कोइन्सिडेन्ट हुन सक्छ, त्यसपछि लाग्छ कि यो कोइन्सिडेन्ट होइन, यो को क्रिएसन हो, यो को प्लान हो, यो कम्प्लिट स्ट्रक्चर्ड फ्रेम हो। मोबाइल नम्बर, तपाईँ कुनै पनि आजको डेटमा आर्थिक कारोबार गर्नुहुन्छ, ओटिपी तपाईँको मोबाइल नम्बरमा, ब्याङ्कले तपाईँको आइडेन्टिटी रिकग्नाइज गर्नको लागि तपाईँको मोबाइल नम्बर, एभ्रिवेयर तपाईँ हाम्रो कनेक्टिभिटी नम्बरबाट छ, डिजिटबाट छ। र न्युमरोलोजीले भन्छ जुन डिजिट तपाईँ धेरै पटक प्रयोग गर्नुहुन्छ, मानौ तपाईँ 1-2 महिनामा अथवा हप्तामा 1-2 पटक मात्रै कुनै नम्बर प्रयोग गर्नुभयो, त्यो नम्बर तपाईँलाई त्यति बढी डिओबीसँग मिलाउने आवश्यकता छैन, तपाईँको आफ्नो जन्ममितिसँग त्यस नम्बरलाई मिलाउनै पर्ने बाध्यता छैन। तर तपाईँ कुनै पनि न्युमरोलोजीको कन्सल्ट्यान्ट कहाँ पुग्नुभयो भने उसले एउटै कुरा भन्छ कि जुन नम्बर तपाईँ धेरै पटक प्रयोग गर्नुहुन्छ महोदय, त्यस नम्बरलाई आफ्नो डेट अफ बर्थको आधारमा मिलाउने प्रयास गर्नुहोस्। यदि त्यो नम्बर तपाईँको जन्ममितिसँग मिलेको छ भने त्यो नम्बर तपाईँलाई बढी डिस्टर्ब गर्दैन, सपोर्ट गर्छ। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, आजको डेटमा पहिला त अलिकति कठिनाइ थियो, आजको डेटमा एउटा सिम लिनको लागि, मोबाइलको नम्बर लिनको लागि 50-100 रुपियाँमा आइहाल्छ, 200-300 रुपियाँमा सिम उपलब्ध भइहाल्छ, सजिलो छ नि। आज तपाईँ एक दिनमै नम्बर पाउन सक्नुहुन्छ। धेरै स्टार्टिङमा अलिकति गाह्रो हुन्थ्यो, हैन? तपाईँ एउटा कुरा इमान्दारीले भन्नुहोस्, तपाईँ जतिजना यहाँ बस्नुभएको छ, एकदमै अनेस्टली सोच्नुहोस् त एकपटक, तपाईँको घरमा 5जना फ्यामिली मेम्बर छ त सबैको हातमा स्मार्टफोन छ, सानो टिनेजको बच्चालाई छोडेर म कुरा गर्दैछु, हैन? जति पनि एडल्ट छ, तपाईँ सिनियर सिटिजन हुनुहुन्छ, अधिकांश तपाईँको बच्चा बाहेक घरमा सबैको हातमा स्मार्टफोन छ। यदि मानौ एउटा घरमा 5जना फ्यामिलीमा सबै एडल्ट छन्, तपाईँको छोराछोरी +2 पढ्दैछ, ब्याचलर पढ्दैछ, तपाईँ श्रीमान श्रीमती, त तपाईँको घरमा 4-5 जना फ्यामिली मेम्बर छ, म चारैजना मानेर जान्छु भने चारैजनाको हातमा मोबाइल सेट छ कि छैन? चारैजनाको हातमा मोबाइल सेट त हुन्छ, डन। अब तपाईँ एउटा सेट किनेपछि के 10 वर्षसम्म तपाईँ मोबाइल सेट किन्नुहुन्न? मलाई लाग्दैन यहाँ बक्समा त्यस्तो कोही महानुभाव हुनुहुन्छ जसले यो भन्नुहुन्छ कि मैले एउटा मोबाइलको सेट किनेपछि 10 वर्षसम्म मलाई किन्नु पर्दैन, त्यस्तो कोही हुनुहुन्न। बढीभन्दा बढी 2 साल, तपाईँ किनेको मोबाइलको सेट बढीभन्दा बढी तपाईँ 2 साल, त्यसपछि तपाईँ त्यसलाई फालिदिनुहुन्छ, तपाईँलाई नयाँ चाहियो। त 4 जनाको परिवार धेरै सस्तो मोबाइल फोन तपाईँ यदि युज गर्दै हुनुहुन्छ भने मैले मानिहालेँ 25,000 रुपियाँको धेरै सस्तो, त्यो लेभलको मान्छे तपाईँहरू होइन कि 25,000को मोबाइल तपाईँ बोक्ने, पर्सनालिटीमा पर्छ होइन, पहिचानमा पर्छ। कल्पना म गर्दैछु कि तपाईँ 25,000 मोबाइल बोक्दै हुनुहुन्छ, 4जना फ्यामिली मेम्बर हुनुहुन्छ, 25,000 मल्टिप्लाई 4 1 लाख रुपियाँ, मतलब प्रत्येक 2 सालमा तपाईँ 1 लाख रुपियाँ मोबाइल कम्पनीले बुझाउँदै हुनुहुन्छ मोबाइल सेट। त्यो जरुरी कुरा हो, मोबाइल सेट चाहियो, म यो भनिरहेको छैन कि मोबाइल सेट जरुरी छैन, चाहियो। तर तपाईँ मोबाइल सेटमा जति इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, मोबाइल सेटको एनर्जीले तपाईँले त्यति बढी तपाईँको डेट अफ बर्थलाई प्रभाव पार्दैन। तर त्यो मोबाइलमा प्रयोग हुने जुन नम्बर छ नि, के तपाईँ त्यो नम्बर, त्यो डिजिट जुन 10वटा नम्बर छ, त्यो नम्बर सेलेक्ट गर्नुभन्दा अगाडि कुनै पनि एक्सपर्ट न्युमरोलोजिस्टको सम्पर्कमा बसेर कि म मेरो छोराको लागि 1 लाखको मोबाइल दिँदैछु र 100 रुपियाँको यो जुन सिम छ, त्यो सिममा जुन नम्बर छ नि, त्यो नम्बर तपाईँको छोरा र छोरीको, तपाईँको श्रीमान र श्रीमतीको हेल्थमा, आउने भविष्यमा, रिलेसनसिपमा, पढाइमा, फोकसमा, माइन्डमा सबभन्दा बढी प्रभाव त्यस नम्बरको फ्रिक्वेन्सीको हुन्छ, जसमा तपाईँ अलिकति पनि ध्यान दिनुभएको छैन। खर्च तपाईँ लाखौँको गर्दै हुनुहुन्छ, तर जुन कुराले तपाईँको लाइफमा धेरै ठुलो प्रभाव पार्दैछ त्यससँग सरोकार छैन। अब तपाईँ जानेर सरोकार नराखेको होइन, आइडिया थिएन, जानकारी थिएन, तर अब तपाईँ यसमा रिसर्च गर्न सुरु गर्नुहोस्। जुन नयाँ हुनुहुन्छ, अधिकांश त यहाँ संस्कार एकाडेमीको म फ्यामिली मेम्बरलाई हेर्दैछु, तर धेरै तपाईँहरू आज नयाँ पनि हुनुहुन्छ, त तपाईँ यसलाई रिसर्च गर्नुहोस्। मैले भनेको कुरा आँखा चिम्लेर तपाईँ मान्ने होइन, तपाईँ यसलाई रिसर्चको विषय बनाउने, तपाईँ यसलाई फेरि इग्नोर पनि गर्ने होइन। इग्नोर गर्नुभयो भने घाटा तपाईँलाई छ, रिसर्च गर्नुभयो भने फाइदा तपाईँलाई छ। सोच्नुहोस् कि हरेक मोडालिटीमा जन्ममिति नै किन चाहिन्छ। एस्ट्रोलोजीले पनि 9 प्लानेटलाई नै मान्छ, न्युमरोलोजीले पनि 9 प्लानेटलाई नै मान्छ, र न्युमरोलोजीले भन्छ यो 9 प्लानेटको पावर 9वटा नम्बरमा छ, र यही 9वटा नम्बरमा केही नम्बर तपाईँको मोबाइल नम्बरमा छ, र तपाईँको मोबाइल नम्बर सबभन्दा बढी आजको डेटमा प्रयोग हुँदैछ। दिनभरिमा तपाईँको नाम मान्छे त्यति लिँदैन जति तपाईँको मोबाइलमा रिङटोन बज्छ। दिनभरिमा तपाईँ विश्लेषण गर्नुहोस्, तपाईँको नाम लिएर मान्छे तपाईँले त्यति बोलाउँदैन। तपाईँको नाम यदि राम हो भने त दिनभरिमा तपाईँलाई 100 पटक मान्छे राम यता आउनुहोस् भनेर बोलाउँदैन, 5 पटक होला, 10 पटक होला। तर तपाईँको नामभन्दा बढी देशबाट, विदेशबाट, घरबाट, घरभन्दा बाहिरबाट दिनभरिमा तपाईँको मोबाइलमा तपाईँको रिङटोन बज्छ, मतलब तपाईँको नम्बर एक्टिभेट हुन्छ। दिनमा त कतिजनालाई 5-10 पटक उसको श्रीमती र श्रीमानले नै कल गरिसकेको हुन्छ। त तपाईँको जीवनमा जुन नम्बर जति बढी पटक एक्टिभ हुन्छ, त्यस नम्बरको प्रभाव तपाईँको जीवनमा, तपाईँको सबकन्सियस माइन्डमा सबभन्दा बढी पर्छ, यो न्युमरोलोजीले भन्छ। र न्युमरोलोजीले भन्छ कि आजको डेटमा सबभन्दा बढी तपाईँ हाम्रो लाइफमा मोबाइल नम्बर प्रयोग हुँदैछ। हाम्रो जन्ममिति पनि डेली मान्छेले सोध्दैन, पावरफुल त जन्ममिति नै हो, तर हामीलाई डेली आफ्नो डिओबी भन्नु पर्दैन। तर डेली हामीले कनेक्ट गर्नको लागि मान्छेले हाम्रो मोबाइल नम्बरको भाइब्रेसनलाई एक्टिभेट गर्छ। त्यसकारण मोबाइल नम्बर तपाईँको जन्ममितिसँग अनिवार्य रूपमा अलाइन हुनु पर्यो। यसको म तपाईँलाई एउटा प्रोडक्सनको फर्मुला सिकाउँदैछु, भोलि नै तपाईँ यसलाई चेक गर्नुहोला, अनि भोलि बेलुका क्लासमा बस्दा तपाईँको कन्फिडेन्स लेभल बेग्लै हुन्छ। यो 9वटा प्लानेटमा पहिला तपाईँ बुझिहाल्नुहोस्, प्रत्येक नम्बर एउटा प्लानेटको एनर्जीलाई रिप्रेजेन्ट गर्छ। नम्बर 1 जुन छ, यो सूर्य ग्रहको ऊर्जालाई तपाईँको जीवनमा बढाउने, घटाउने, डिस्टर्ब गर्ने, सपोर्टमा ल्याउने काम गर्छ। नम्बर 2 चन्द्रमा, मुनको एनर्जीलाई रिप्रेजेन्ट गर्छ। नम्बर 3 बृहस्पति ग्रहको ऊर्जालाई रिप्रेजेन्ट गर्छ। नम्बर 4 राहुको एनर्जीलाई रिप्रेजेन्ट गर्छ। नम्बर 5 बुधको ऊर्जालाई रिप्रेजेन्ट गर्छ। नम्बर 6 शुक्रको ऊर्जालाई रिप्रेजेन्ट गर्छ। नम्बर 7 केतु, जसलाई हामी नेपालभन्दा बाहिरको क्लाइन्टलाई केतु र राहु भन्दैनौँ, नेपालभन्दा बाहिरको क्लाइन्टलाई हामी नेप्च्युन र युरेनस भन्छौँ। नम्बर 8 युरेनस भनेको राहु भयो, नेप्च्युन भनेको केतु भयो। नम्बर 8 शनि र नम्बर 9 मङ्गल। यो प्रत्येक एउटा ग्रह एउटा नम्बरको रूपमा रिप्रेजेन्ट गर्छ न्युमरोलोजीमा, अङ्क ज्योतिषमा। यदि तपाईँको मोबाइलमा कुनै एउटा नम्बर धेरै बढी पटक छ भने बुझ्नुहोला त्यो प्लानेटको एनर्जी हाइपर छ। त कुनै कुनै बेला आवश्यकता पनि हुन्छ। त त्यो हामी आवश्यकता कसरी डिसाइड गर्छौँ? जन्ममितिलाई विश्लेषण गरेर कि मेरो डिओबी को आधारमा कुन प्लानेटको एनर्जी मलाई बढी चाहियो, कुन प्लानेटको एनर्जी मलाई कम चाहियो, मेरो मोबाइल नम्बरमा कुन नम्बर मलाई कम प्रयोग गर्नु छ, कुन नम्बर मलाई बढी प्रयोग गर्नु छ। त पहिला तपाईँ यो नम्बर र प्लानेटलाई याद गरिहाल्नुहोस्। दोस्रो, तपाईँ कसरी बुझ्ने कि मेरो मोबाइल नम्बर मेरो डेट अफ बर्थसँग कम्प्याटिबल छ या छैन, मेरो मोबाइल नम्बर मेरो जन्ममितिसँग मिलेको छ या मिलेको छैन। त यसको लागि मैले एउटा रेकर्डिङ क्लासको भिडियो, यसको लागि तपाईँले मूलाङ्क र भाग्याङ्क निकाल्न आउनु पर्यो र नेम नम्बर निकाल्न आउनु पर्यो, ठिक छ। त मैले तपाईँ सबैजनालाई एउटा, किनकि 5 दिनमा तपाईँलाई धेरै मेजर कुरा सिकाउनु पर्ने भएको कारणले मूलाङ्क कसरी निकाल्ने, भाग्याङ्क कसरी निकाल्ने त्यो कुरा अलरेडी मैले तपाईँको क्लासमा प्री असाइनमेन्ट भनेर अपलोड गरिसकेको छु। त्यो तपाईँ कहाँबाट हेर्ने? अहिले म तपाईँलाई एउटा प्रेडिक्सनको फर्मुला सिकाउँछु, तर त्यो प्रेडिक्सनको फर्मुलामा जानुभन्दा अगाडि पहिला तपाईँ यहाँ आउनुहोस्। म यहाँ तपाईँलाई तपाईँ गुगल क्रोममा गएर sanskar academy.net जब एन्टर गर्नुहुन्छ त संस्कार एकाडेमीको यो आउँछ। यहाँ तपाईँ राइट साइडमा टपमा मेरो नाम हेर्दै हुनुहुन्छ। त तपाईँ जसले आइडी क्रिएट गरिसक्नुभयो तपाईँको पनि नाम होला। जसले आइडी क्रिएट गर्नुभएको छैन म यहाँ लगआउट गर्दैछु। आइडी क्रिएट तपाईँको छैन भने यहाँ माथि राइट साइडमा टपमा लगइन र रजिस्टर भनेर आउँछ। त जो नयाँ हुनुहुन्छ, जो अहिलेसम्म sanskar academy.net आफ्नो आइडी क्रिएट गर्नुभएको छैन, उहाँले के गर्नु पर्यो? तपाईँहरूले पहिला रजिस्टरमा जानु पर्यो। रजिस्टरमा गएर तपाईँ आफ्नो पुरा नाम लेख्नुहोस्, आफ्नो इमेल नम्बर हाल्नुहोस्, तपाईँ आफ्नो कन्ट्याक्ट नम्बर हाल्नुहोस्, ठिक छ। र ओटिपी कोड तपाईँलाई इमेलमा चाहियो कि फोनमा चाहियो त्यो त्यहाँ राख्नुहोस् र तपाईँ आफ्नो पासवर्ड आफै राख्नुहोस्। यो पासवर्ड हामीले दिने होइन। यति इन्फर्मेसन राखेर जब यहाँ तपाईँ साइन अपमा क्लिक गर्नुहुन्छ अनि तपाईँको मोबाइलमा या इमेलमा एउटा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड राखेर तपाईँ फेरि रजिस्टर गर्नुहोला। अब यहाँ मैले साइन अप गरेँ। त्यसपछि फेरि तपाईँ लगइनमा क्लिक गर्नुहुन्छ त त्यो इमेल, त्यो युजर नेम, इमेल र पासवर्ड र तपाईँको लगइन भइहाल्छ। यति भयो। अब तपाईँलाई के गर्नु छ ध्यान दिनुहोस्। जहाँ यहाँ मेरो नाम छ यसमा तपाईँ क्लिक गर्नुहुन्छ त ड्यासबोर्ड भनेर आउँछ। तपाईँ यो ड्यासबोर्डमा क्लिक गर्नुहोला। ड्यासबोर्डमा क्लिक गरेपछि यहाँ तपाईँ my courses हेर्नुहुन्छ। My कोर्सेजमा जानुहोला र my कोर्सेजमा गएपछि यहाँ तपाईँ कोर्स हेर्दै हुनुहुन्छ। यो my कोर्सेजमा गएपछि यहाँ तपाईँलाई कोर्स देखिन्छ। अब कसैलाई कोर्स नदेखिन सक्छ, त जसले डाइरेक्ट sanskaracademy.netबाट 99 रुपी तिर्नु भएको छ उहाँले कोर्स देखिन्छ। जसले क्युआर कोडमा पेमेन्ट गरेर जोइन हुनुभएको छ उहाँलाई यो कोर्स देखिँदैन। उहाँलाई हाम्रो तपाईँ आइडी रजिस्टर गरेर तपाईँ आफ्नो इमेल पठाउनु भयो भने अनि हाम्रो स्टाफले, एडमिन टिमले तपाईँलाई एसेस दिन्छ अनि तपाईँलाई बल्ल त्यहाँ कोर्स देखिन्छ। My कोर्समा क्लिक गरेर यो कोर्समा तपाईँ जब जानुहुन्छ त यहाँ जुन छ मूलाङ्क र भाग्याङ्कको एउटा भिडियो अपलोड छ। यो तपाईँहरूलाई अलरेडी नोटिसमा मैले भनेको थिएँ, यसको पुरा डिटेल मूलाङ्कको बारेमा यहाँ धेरै कुरा गरिएको छ, कसरी निकाल्ने, मूलाङ्कले लाइफको कुन कुन एरियामा प्रभाव पार्छ, भाग्याङ्क के हो, कसरी, यो सबै तपाईँ धेरैजनाले हेरिसक्नु भएको होला। जसले हेर्नु छैन भोलिको क्लास जोइन गर्नुभन्दा अगाडि अनिवार्य यसमा थुप्रै कुरा गरिएको छ, त्यो सबै कुरा बुझेर नोट बनाएर रेडी भएर तपाईँले आउनु छ। यो भिडियो तपाईँले हेर्नु छ। यहाँ क्लिक गर्दा यहाँ प्ले हुन सुरु हुन्छ। यसपछि तपाईँलाई एउटा प्री असाइनमेन्ट छ, अब्जेक्टिभ क्वेसन। यहाँ हेर्दै हुनुहुन्छ pre assignment 9 planet attribute part एमा तपाईँलाई क्लिक गर्नु छ अनि यहाँ तपाईँलाई अब्जेक्टिभ क्वेसन आउँछ। अब्जेक्टिभ क्वेसन के छ? न्युमरोलोजीमा नम्बर 1 कुन ग्रहसँग सम्बन्धित छ? चन्द्रमासँग, मार्स मङ्गलसँग, सन सूर्यसँग, स्याटर्नसँग। जो व्यक्ति नयाँ हुनुहुन्छ उहाँलाई इन्फर्मेसन अझै डिप लेभलमा जाओस्, त्यसको लागि एउटा अब्जेक्टिभ टेस्ट यहाँ सेट गरिएको छ। त मानौ तपाईँ सेलेक्ट गर्नुभयो सन, अनि फेरि नेक्स्टमा क्लिक गरिदिनुहोस्, फेरि अर्को क्वेसन आउँछ। यसरी नै यो पार्ट ए र पार्ट बी को अब्जेक्टिभ टेस्ट तपाईँ सबैजनालाई कम्प्लिट गर्नु छ भोलिको क्लासमा बस्नुभन्दा अगाडि। क्लियर? डन। मूलाङ्क र भाग्याङ्क कसरी निकाल्ने, मूलाङ्क लाइफको कुन एरियालाई प्रभाव पार्छ, भाग्याङ्क लाइफको कुन एरियालाई प्रभाव पार्छ, त्यसको पनि त्यहाँ क्लास अपलोड छ र यो तपाईँलाई एक वर्षसम्म त्यहाँ सुविधा रहन्छ। अब अर्को कुरा, अब हामी मेरो मोबाइल नम्बर मेरो जन्ममितिसँग कम्प्याटिबल छ कि छैन कसरी चेक गर्ने, तपाईँ यो चेक गर्नु जरुरी छ। त यो चेक गर्नको लागि तपाईँलाई मूलाङ्क निकाल्न आउनु पर्यो, भाग्याङ्क निकाल्न आउनु पर्यो र तपाईँको नामको नम्बरलाई सिङ्गल डिजिटमा चेन्ज गर्न आउनु पर्यो। त यो तपाईँ केबाट गर्ने? त संस्कार न्युमरोलोजीको मोबाइल एपबाट गर्ने, सजिलो हुन्छ, फर्मुला पनि रहन्छ, तर तपाईँ एप युज गर्नुभयो भने तपाईँलाई धेरै फास्ट धेरै काम भइहाल्छ। अब यहाँ एउटा म तपाईँलाई फ्रेम बताउँछु। सिङ्गल डिजिट न्युमरोलोजीमा अथवा मोबाइल न्युमरोलोजीमा कुनै पनि टेक्निक सिक्नको लागि अङ्क ज्योतिषमा सिम्पल फर्मुला के हुन्छ? कुनै पनि कुरा सिक्नको लागि तपाईँले के गर्नु पर्यो? सबभन्दा पहिला टोटल नम्बरलाई सिङ्गल डिजिटमा चेन्ज गर्नुपर्छ है। त ध्यान दिनुहोस्, मूलाङ्क भिडियोमा धेरै डिटेल मैले भनेको छु, त्यो भिडियो हेरिहाल्नु होला। अहिले म सर्टकटमा भन्दैछु। मूलाङ्क भनेको तपाईँको जुन जन्ममिति हुन्छ, साल महिना गते, त्यो साल महिना गतेमा जुन तपाईँको गते छ नि गते, त्यो गतेको नम्बरलाई तपाईँको गते, जस्तै मानौ यो मान्छे 2045 साल 9 महिना 15 गते जन्मेको छ, त यो 15 गतेलाई मात्रै लिनुहोस्। अब यो 15मा कतिवटा नम्बर छ? दुईटा नम्बर, एउटा 1 र एउटा 5। त 1 र 5 दुवैलाई प्लस गरिदिनुहोस्। 1 र 5 दुवैलाई प्लस गर्दा कति आयो? 6। त तपाईँको मूलाङ्क 6 हो, 6। अब यदि मानौ यहाँ 15 छैन, त्यो मान्छे 5 गते जन्मेको छ, त सिधै लेखिदिनुहोस् मूलाङ्क 5। यदि गतेमा दुईटा नम्बर छ भने त दुईटा नम्बर जोडेर सिङ्गल डिजिटमा कन्भर्ट गर्नुहोस्, त्यो सिङ्गल डिजिट उसको मूलाङ्क भइहाल्यो। गतेबाट हामी मूलाङ्क निकाल्छौँ। क्लियर? डन। भाग्याङ्क, भाग्याङ्कमा साललाई, इयरलाई, मन्थलाई र डेटलाई, साल महिना गते सबैलाई जोडिदिनुहोस्। 2045 साल 9 महिना र 15 गते सबैलाई प्लस हामीले गर्यौं। सबैलाई प्लस गर्दा मानौ 26 आयो, त फेरि 2 र 6 लाई मैले प्लस गरेँ त 8 आयो। त साल, महिना, गते सबैलाई तपाईँ सिङ्गल डिजिटमा कन्भर्ट गर्नुभयो भने त यो तपाईँको भाग्याङ्क भयो। गतेलाई मात्रै तपाईँ सिङ्गल डिजिटमा कन्भर्ट गर्दा मूलाङ्क भयो। क्लियर? जो नयाँ हुनुहुन्छ, पुरानोलाई थाहा छ, जो नयाँ हुनुहुन्छ तपाईँ मूलाङ्क भाग्याङ्क निकाल्न सक्नुभयो, भेरी सिम्पल। अब तपाईँ जुन मोबाइल नम्बर प्रयोग गर्दै हुनुहुन्छ त्यस मोबाइल नम्बरलाई पनि तपाईँले के गर्नु छ, सिङ्गल डिजिटमा कन्भर्ट गरिदिनु छ। जस्तै यहाँ मैले एउटा इक्जाम्पलको रूपमा मोबाइल नम्बर लिएको छु 9841245637। अब सबै नम्बरलाई, मोबाइलको सबै नम्बरलाई प्लस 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 plus गरेर सिङ्गल डिजिटमा कन्भर्ट गरिदिनुहोस्। त मोबाइलको सबै नम्बर सिङ्गल डिजिटमा कन्भर्ट गरिसकेपछि यहाँ आयो 49। अब यस 49 लाई फेरि 4 प्लस 9 लाई प्लस गरिदिनुहोस्, आयो 13। फेरि 1 प्लस 3 लाई प्लस गरिदिनुहोस्, आयो 4। त यो मोबाइल जुन मान्छेले प्रयोग गर्दैछ यो मोबाइलको न्युमरोलोजी भ्यालु, अङ्क ज्योतिषको सिद्धान्तमा यस मोबाइल नम्बरको भ्यालु 4 हो। 4, 4 भनेको राहु, राहु नम्बर 4 ले राहुको एनर्जी गभर्न गर्छ, नम्बर 6 ले शुक्रको एनर्जी गभर्न गर्छ, नम्बर 8 ले शनिको एनर्जी गभर्न गर्छ। यो मान्छेको मूलाङ्क शुक्र ग्रहसँग रिलेटेड छ, यो मान्छेको भाग्याङ्क शनि ग्रहसँग गभर्न छ र यो मान्छे जुन मोबाइल नम्बर प्रयोग गर्दैछ त्यो राहु ग्रहसँग कनेक्टेड छ। त प्रत्येक नम्बरको ग्रहको नाम मैले प्रिभियस स्लाइडमा तपाईलाई बताइसकेको छु। क्लासलाई भोलिको क्लासमा बस्नुभन्दा अगाडि आजको क्लास एकपटक रिपिट सुन्नुहोला, प्री असाइनमेन्टको मूलाङ्क भाग्याङ्कको भिडियो कम्प्लिट हेर्नुहोला, त्यसपछि भोलि अन टाइम फेरि प्रकट भएर यहाँ प्रस्तुत भइहाल्नुहोला। अब अहिले जति मैले क्यालकुलेसन गरेँ, यो क्यालकुलेसन तपाईँ फास्ट कसरी गर्ने, यसको लागि म तपाईँको स्क्रिनमा सेयर गर्दैछु। तपाईहरु संस्कार न्युमरोलोजीको मोबाइल एप ओपन गर्नुहोस्। एउटा त्यहाँ नर्मल कुरा म तपाईँ सबैले सिकाइदिँदैछु, धेरै पावरफुल कुरा, धेरै पावरफुल कुरा निकालिहाल्नुहोस्। तपाईको प्रत्येक दिन कस्तो हुन्छ एभ्री डे, त्यो तपाईँ संस्कार न्युमरोलोजी एपबाट हेर्ने, त्यो टेक्निक तपाईँ सिकिहाल्नुहोस्।
In progress.
एकैछिन तपाईँ सबैजना हेर्नुहोस्, यहाँ संस्कार न्युमरोलोजी जब तपाईँ ओपन गर्नुहुन्छ यो एप तपाईँको अगाडि आउँछ, हेर्दै हुनुहुन्छ। यस एपमा सबभन्दा माथि न्युमरोलोजी क्याल्कुलेटर, अहिले त्यो मात्रै युज गर्नु होला, अरू अप्सन यसले बन्द गरेको छ। अरू अप्सन यो हाम्रो एडभान्स कोर्सको स्टुडेन्टको लागि छ र अझै पनि एउटा दुईटा अप्सन तपाईँहरूको लागि खुला रहन्छ। सबभन्दा माथि के छ? Numerology calculator. यस न्युमरोलोजी क्याल्कुलेटरमा क्लिक गर्नुहुन्छ, यो क्याल्कुलेटर निस्किन्छ।
अब यहाँ तपाईँ माथि हेर्नुहोस्, नेम अर नम्बर। त जस्तै मानौ तपाईँ आफ्नो कुनै पनि मोबाइल नम्बर टाइप गर्नुहुन्छ र त्यो नम्बरको सिङ्गल डिजिट निकाल्नको लागि, जस्तै मानौ 9841236452 मैले एउटा नम्बर टाइप गरेँ। टाइप गर्ने बित्तिकै हेर्नुहोस् यहाँ सो गरिदियो कि यो मोबाइल नम्बरको टोटल सम 44 आयो र सिङ्गल डिजिटमा 4 आयो। यो भनेको 8 स्याटर्न हो। तपाईँले आइहाल्यो, फास्ट तपाईँको काम भइहाल्यो। अब तपाईँ यसको अझै डिटेल हेर्न चाहनुहुन्छ भने यो 8मा औँलाले हल्का टच गर्नुहोस्। टच गर्ने बित्तिकै तपाईँले यो नम्बर 8को टोटल डिटेल यहाँ आयो। नम्बर 8को टोटल डिटेल एट्रिब्युट यहाँ तपाईँले पाइहाल्नुभयो। अब यहाँ तपाईँलाई एडी र बिएस, यो तपाईँलाई म अर्को क्लासमा बताउँछु। अहिले एडी र बिएसमा कसैले क्वेसन नगर्नुहोस्, यसमा हाम्रो धेरै ठुलो रिसर्च छ। यस सफ्टवेयरबाट तपाईँको दुवै क्यालकुलेसन हुन्छ। अब यहाँ तपाईँ एडी र बिएस छ, अहिले तपाईँ बिएसमा जानुहोस् एकछिनको लागि है। त मानौ कुनै व्यक्तिको तपाईँ आफ्नै डिओबी हाल्दै हुनुहुन्छ, सपोज मानौ 15 गते 8 महिना 2046 साल मैले यहाँ टाइप गरेँ। त कुनै मान्छे 2046 सालमा जन्म लिएको छ 8 महिना र 15 गते, त यसको मूलाङ्क कति? त यसको मूलाङ्क र भाग्याङ्क दुवै निकालेर तपाईँलाई यो एपले दिइहाल्छ। भन्दैछ मूलाङ्क 6 हो यो मान्छेको र यसको भाग्याङ्क 8 हो। तपाईँको क्यालकुलेसनको पुरो टाइम सेभ भइहाल्यो। अब तपाईँ मूलाङ्क 6 छ भने त्यो 6मा औँलाले टच गर्ने बित्तिकै 6को पुरा डिटेल तपाईँलाई आइहाल्यो। मूलाङ्क 6को कारक तत्त्व के छ त नम्बर 1 कारक तत्त्वमा टच गर्नुहोस्। माया, प्रेम, love, relationship, luxury, beauty, attraction, comfort, enjoyment, art, creativity, यो नम्बर 6 को एट्रिब्युट हो। लाइफमा इम्प्याक्ट के पर्छ सबै त्यहाँ डिटेल छ, त्यसलाई अध्ययन गर्नुहोस्। हेर्नु 9 प्लानेटको favourable colour, favourable crystal, behavioural remedy, जसको मूलाङ्क 6 छ त्यस मान्छेले आफ्नो व्यवहारमा कुन कुन कुरामा विशेष ध्यान दिनुपर्ने, धेरै डिटेल तपाईसँग यो आइहाल्यो। यति कुरा जति यहाँ छ त्यो तपाईँलाई अनलाइनमा सिक्नको लागि 5 दिन, 7 दिन, 8 दिन समय जान्छ र त्यो सबै कुरा तपाईँलाई यहाँ पर्मानेन्टली छ। अझै यहाँ धेरै थुप्रै कुरा तपाईँको लागि इजी वेमा छ। त्यस्तै मूलाङ्क र भाग्याङ्क बुझिहाल्नुभयो। अब यो न्युमरोलोजी क्यालकुलेटरमा यहाँ तल हेर्नुहोस् त, calculate personal year month day हेर्दै हुनुहुन्छ यहाँ रातोमा। पाइथागोरियन न्युमरोलोजीको तल, क्याल्डियन न्युमरोलोजीको तल हेर्नुहोस् त यहाँ calculate personal year month and day, यसलाई सबैजना ध्यानले हेर्नुहोस्। अब यसमाथि तपाईँ क्लिक गर्नुहोस् औँलाले, क्यालकुलेट पर्सनल इयरमा टच गर्नुहोस् त अर्को बक्स ओपन हुन्छ। अब तपाईँको पर्सनल इयर, पर्सनल डे र पर्सनल मन्थ, यसको बारेमा अर्को क्लासमा तपाईँलाई बताउँछु। बस यसले मात्रै तपाईँ अब एडी र बिएसमा क्लिक गरिदिनुहोस् र बिएसमा क्लिक गरेर म यहाँ तपाईँ मध्ये ऱ्यान्डमली कुनै एकजनाको डिओबी सोध्दैछु ऱ्यान्डमली, जसको म नाम लिन्छु, फास्ट अनम्युट गरेर आफ्नो तपाईँ डिओबी भनिहाल्नुहोस्। उहाँको म पर्सनल इयर, पर्सनल मन्थ र पर्सनल डेट भनिदिँदैछु, के निस्किन्छ। महेन्द्र तिमसिनाजी
सर 2028 2028 साल 4 महिना 9 गते।
भन्नुहोस्। 2028 साल 4 को महिना 9 को गते।
9 गते।
हेर्नुहोस् यहाँ मैले बिएसमा 9 गते 4 महिना 2028 साल एन्टर गर्ने बित्तिकै हेर्नुहोस् तीनवटा कुरा आयो यस मोबाइल एपमा। पर्सनल इयर, त उहाँको पर्सनल इयर 8 छ, मतलब यो वर्ष अहिले कुन साल चल्दैछ, 2083 साल। यो सालमा उहाँले सबभन्दा बढी कुन ग्रहलाई विशेष पूजा अर्चना ध्यान गर्नु पर्यो? शनि ग्रहलाई। यो वर्ष उहाँलाई शनि ग्रहले धेरै ठुलो प्रभाव पार्छ। पर्सनली उहाँको लागि, तपाईँको लागि होइन, तपाईँको लागि यो सफ्टवेयरले बताउँछ। अर्को पर्सनल मन्थ, यो कुन महिना चल्दैछ?
3 महिना।
महेन्द्रजी महिनाको नाम भन्नुहोस्।
असार।
यो असार महिना तपाईँलाई बेटर बनाउनको लागि चन्द्रमा ग्रहको यस महिनामा सबभन्दा विशेष तपाईँले ध्यान दिने, उपाय गर्ने, चन्द्रमालाई दुःख दिने कुनै पनि काम तपाईँ यो महिना नगर्दा तपाईँको लागि धेरै राम्रो। आजको दिन कुन हो महेन्द्रजी? आज बुधबार भए पनि तपाईँको लागि आज जुपिटर प्लानेट तपाईँको लागि काम गर्दैछ। मेरो लागि बुधबार होला, बक्समा बस्ने अरू मान्छेको लागि बुधबार होला, तर तपाईँलाई व्यक्तिगत आजको दिन जुपिटर प्लानेटले त यहाँ यो धेरै पावरफुल न्युमरोलोजीको धेरै एडभान्स क्यालकुलेसन छ, जसबाट तपाईँ प्रत्येक दिन आजको दिन मलाई कुन प्लानेटले प्रभाव पार्दैछ त्यो तपाईँ त्यहाँ डेमा पर्सनल डेको प्लानेट, आजको दिनको प्लानेट, भोलि तपाईँ जानुहुन्छ भने त्यहाँ चेन्ज भइसकेको हुन्छ। त यहाँबाट तपाईँ इयर, मन्थ र डे कुन प्लानेटले तपाईँको लाइफलाई एज पर न्युमरोलोजी गभर्न गर्दैछ यसलाई तपाईँ जति बेला पनि चेक गर्न पाउनु हो। यो तपाईँ सबैको लागि एउटा उपहार, बोनस गिफ्ट भयो। अर्को कुरा, सबभन्दा माथि हेर्नुहोस् क्यालकुलेटरमा, यहाँ हामी अब मोबाइल नम्बर कम्प्याटिबिलिटी चेक गर्नको लागि, जस्तै अहिले हामी कसको चेक गर्दै थियौँ, कहाँ जानुभयो तिमिल सिन्हाजी? तिमिल सिन्हाजी म्युटमा जानु। ठीक छ, म यहाँ नाम कसैको मानौ टाइप गर्दैछु, सूर्यमान श्रेष्ठको फर इक्जाम्पल। त सूर्यमान श्रेष्ठ, अब माथि मैले नाम टाइप गर्ने बित्तिकै तल के गर्नु होला, प्याथागोरियन न्युमरोलोजीलाई हटाएर क्याल्डियनमा जानु होला। यसको बारेमा पछिको क्लासमा तपाईँलाई सिकाइदिन्छु। नाम जहिले पनि तपाईँहरू क्याल्डियनबाट हेर्ने प्र्याक्टिस गर्नुहोस्, प्याथागोरियनबाट पनि हेर्न पाइयो, तर दुवैको बारेमा तपाईँलाई नेक्स्ट क्लास या तेस्रो क्लासमा बताउँछु। अब सूर्यमान श्रेष्ठ मैले यहाँ नाम टाइप गर्ने बित्तिकै यो नामको सिङ्गल डिजिट कति आयो, 6 आयो। त तपाईँ यहाँ कुनै पनि नाम या कुनै पनि लेटर माथि टाइप गर्दाखेरि नाम र कुनै पनि नम्बरको सिङ्गल डिजिट चाहियो भने माथि तपाईँ टाइप गर्नुहोला, र तपाईँलाई डेट अफ बर्थबाट मूलाङ्क र भाग्याङ्क निकाल्नु छ भने एडी र बिएसमा जानुहोला। तपाईँलाई आफ्नो यस महिनाको कुन प्लानेटले मलाई रुल गर्दैछ, यो वर्ष मलाई कुन प्लानेटले रुल गर्दैछ र आजको दिन मलाई कुन प्लानेटले रुल गर्दैछ, त्यो कुरा हेर्नको लागि तपाईँ पर्सनल इयर, पर्सनल मन्थ र पर्सनल डेमा जानुहोला। यहाँसम्म clear my dear family member? All good, all good. So your thumbs up, thumbs up, thumbs up. के छ, निद्रा त लागेको छैन? पानी खानुस्। कहिलेकाहीँ मान्छेले के हुन्छ हेर्नु, साइकोलोजीले के भन्छ, राम्रो कुरामा पनि जब मान्छे कम पैसा तिरेको हुन्छ अनि निद्रा लाग्न सक्छ। अब तपाईँले पे त गरेको हो 99, अब मान्छे जहाँ 5000 पनि पे गरेर जुन कुरा पाएको छैन त्योभन्दा बढी कुरा तपाईँ पाउँदै हुनुहुन्छ त हुनसक्छ तपाईँलाई निद्रा लाग्न सक्छ यो 99 हो। त तपाईँलाई पेमेन्ट यो फ्री अफ कस्टै प्रोग्राममा 5 डेज गर्नेवाला थिए, तर फ्री गर्दा के हुन्थ्यो, तपाईँको नजरमा इम्पोर्टेन्स कम भइहाल्थ्यो है। डन। त न्युमरोलोजी एपमा थुप्रै कुरा तपाईँहरूलाई अपडेट भएर आउँदैछ, त्यहाँ तपाईँ धेरै कुरा हेर्दै हुनुहुन्छ है। जुन इन्फर्मेसन, जति नलेज न्युमरोलोजीको तपाईँलाई पाउनको लागि धेरै ठाउँ कुद्नुपर्छ, धेरै कुराहरू कलेक्सन गर्नुपर्छ, त्यो सबै तपाईँलाई एकदमै एकमुष्ट तपाईँको हातमा संस्कार न्युमरोलोजीको रूपमा तपाईँको साथमा रहन्छ। जो जो वास्तुमा काम गर्दै हुनुहुन्छ, वास्तु कन्सल्ट्यान्ट हुनुहुन्छ, संस्कार कम्पास डाउनलोड गरिहाल्नुहोस्। पुरा इन्डिया, पुरा नेपाल जुन कम्पास हामीले डिजाइन गरेको छौँ वास्तुको फिल्डमा, मोस्ट इनोभेटिभ। जो इन्जिनियर हुनुहुन्छ, आर्किटेक्ट हुनुहुन्छ, जुन दिन कम्पासको लागि पब्लिकली अनाउन्समेन्ट तपाईँहरूको एउटा फ्री ट्रेनिङ हुन्छ, तपाईले एक्सपेक्ट गरेको भन्दा धेरै त्यहाँ एडभान्स टुल्सहरू एड अन गरिएको छ, धेरै। त्यसलाई पनि डाउनलोड गर्नुहोला, संस्कार कम्पास भनेर, ठिक छ। अब यहाँ तपाई न्युमरोलोजीमा मूलाङ्क कसरी निकाल्ने, भाग्याङ्क कसरी निकाल्ने, त्यो मूलाङ्कको डिटेल एट्रिब्युट हेर्ने सबै कुरा तपाईलाई एप्लिकेसनमा त्यहाँ छ, बस हेर्नु छ। मूलाङ्क भाग्याङ्कको मैले जुन प्री असाइनमेन्ट भिडियो रेकर्ड गरिदिएको छु त्यसलाई हेरेर आउनु छ। आजको क्लासलाई स्टार्टिङबाट एकपटक हरेक क्वेसनलाई मजाले बुझेर तपाईले आउनु छ। र जसको आइडी क्रिएट भएको छैन उहाँले sanskaracademy.net मा आफ्नो आइडी रजिस्टर गरेर, आइडी रजिस्टर गर्नमा गाह्रो हो भने हाम्रो टिम मेम्बरहरूले रेकर्डेड भिडियोहरू हालिदिएको छ, तै पनि गाह्रो हो भने उनीहरू 11 बजेदेखि बेलुका 6 बजेसम्म तपाईहरूलाई सहयोग गर्नको लागि बसेका हुन्छन्। आफू पनि अलि इनिसिएसन लिएर कल गरेर सम्पर्क गरेर कसैलाई टेक्निकल इस्यु आयो भने प्रयास गर्नुभयो भने नआउनु पर्ने, त्यसलाई रिजल्भ गर्नुहोला। अब कहानीलाई अगाडि बढाउनुहोस्। अब एउटा कुरा सिकिहाल्नुहोस्, मोबाइल न्युमरोलोजीको पहिलो टेक्निक बुझ्नुहोस्। पहिलो मतलब यसलाई हामी दोस्रो या तेस्रो टेक्निक मानौँ। तपाईले सिङ्गल डिजिटमा कन्भर्ट गर्ने टेक्निक बुझिहाल्नुभयो। अब अर्को टेक्निकमा ध्यान दिनुहोस्। मोबाइल नम्बरमा तपाईले अब के गर्नु छ त पोजिसन डिफाइन गर्नु छ। त हाम्रो देशमा मोबाइल नम्बरमा 10वटा डिजिट हुन्छ, त तपाईँ 10वटा पोजिसन मान्ने। कुनै देशमा 9वटा नम्बर मात्रै हुन्छ, त तपाईँ 9वटा पोजिसन लेख्ने, किनकि अर्को देशको पनि तपाईँको क्लाइन्ट बन्न सक्छ नि मान्छे। सोसल मिडियामा अनलाइन तपाईँ यो भन्नुहुन्छ कि म मोबाइल न्युमरोलोजीको प्रोफेसनल कन्सल्ट्यान्ट छु, म तपाईँको जन्ममितिको आधारमा राम्रो मोबाइल नम्बर डिजाइन गरेर दिन्छु, त अनलाइन पनि मान्छे तपाईँसँग सर्भिस लिनको लागि आउँछ। आजको डेटमा त्यो सजिलो छ। त जुन देशमा तपाईँलाई यो पत्ता लगाउनु छ कि तिम्रो कन्ट्रीमा कन्ट्री कोड छोडेर मोबाइलको जम्मा डिजिट कति हुन्छ, त सबै कन्ट्रीमा 10वटै हुन्छ भन्ने जरुरी छैन। हाम्रो कन्ट्रीमा 10वटा छ, कुनै कन्ट्रीमा 9वटा पनि हुन सक्छ, कुनै कन्ट्रीमा 8 पनि हुन सक्छ, कुनै कन्ट्रीमा 11 पनि हुन सक्छ। त्यसमा तपाईँलाई प्रब्लम भएन। जतिवटा नम्बर छ तपाईँले त्यतिवटा पोजिसन लेख्नु छ। त मैले पोजिसनलाई के गरेँ, यो पोजिसनलाई फर्स्ट पोजिसन लेखेँ, पिओ डटलाई पोजिसन मान्नु होला। त्यसपछि सेकेन्ड पोजिसन लेखेँ, त्यसपछि थर्ड पोजिसन लेखेँ, त्यसपछि फोर्थ पोजिसन लेखेँ, त्यसपछि फिफ्थ पोजिसन लेखेँ, त्यसपछि सिक्स्थ पोजिसन लेखेँ, त्यसपछि सेभेन्थ पोजिसन लेखेँ, त्यसपछि एट्थ पोजिसन लेखेँ, त्यसपछि नाइन्थ पोजिसन लेखेँ, त्यसपछि टेन्थ पोजिसन लेखेँ। त अहिले तपाईँ नेपालकै नम्बरलाई मानेर अगाडि बढ्नुहोस्। त हाम्रो देशमा मोबाइल नम्बरमा जम्मा कतिवटा डिजिट हुन्छ? हातले हेराउनुहोस्, हातले कतिवटा डिजिट हुन्छ? 10वटा। त हामी 10वटा पोजिसन लेखिहाल्छौँ। अब यो 10वटा पोजिसनमा हामी नम्बर कसरी फिल गर्ने? त पहिलो नम्बर जुन छ 9, यो भयो फर्स्ट पोजिसन। दोस्रो नम्बर जुन भयो 8, यो भयो सेकेन्ड पोजिसन। कुरा बुझ्नु हो? यसरी हामी पोजिसनलाई लिन्छौँ। तपाईँ आफ्नो पनि मोबाइल नम्बरको पोजिसन निकाल्ने हो। पोजिसनबाट तपाईँ केही प्रेडिक्सन सिक्नुहुन्छ। त मैले यहाँ माथिको मोबाइल नम्बरलाई पोजिसन वाइज हालिदिएँ। माथिको मोबाइल नम्बर तल स्पेस गरेर लेखेको छु, पोजिसन वाइज आयो। यहाँसम्म कुरा ठिक छ। हामी सँगसँगै छौँ कि अगाडि पछाडि छौँ? पानी साइडमा छ भने यसो पानी पनि खानुस्। बीचमा एक दुई पटक लामो र गहिरो श्वास पनि लिनुहोस्।
ह्याप्पी भएर, खुसी भएर, आनन्दले, सहजतापूर्वक लामो र गहिरो श्वासले हाम्रो धेरै रोगहरूलाई निको पार्छ। स्वर विज्ञानमा बिहान बिहान तपाईँले डेली म यही प्र्याक्टिस गराइरहेको छु। यस विकमा भोलि बिहानबाट स्वर विज्ञानको क्लास सुरु हुँदैछ। यहाँ तपाईँहरू स्वर विज्ञानको योद्धा हुनुहुन्छ धेरैजना, मलाई विश्वास छ। ग्रुपमा नोटिस गइसकेको छ स्वर विज्ञानको, कोही एक दुईजना ह्यान्ड रेज गर्नुहोस् त। स्वर विज्ञानको एडभान्स कोर्सको यहाँ कोही हुनुहुन्छ? Hand raise, hand raise, hand raise, hand raise, hand raise. धेरैजना हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। धेरैजना हुनुहुन्छ। भयो भयो भयो। ल विवाह कालिका मल्लजी भन्नुहोस् त, नोटिस गइसकेको छ ग्रुपमा? भोलि बिहानदेखि स्वर विज्ञानको क्लास कन्टिन्यू हुँदैछ है। त्यहाँ ग्रुपमा नोटिस हेर्नु होला, बिहान प्रकट भइहाल्छ। डन। अब यहाँ पोजिसनमा ध्यानले हेर्नुहोस्। यसरी तपाईँ हामी मोबाइल नम्बरको पोजिसन फिक्स गरिदिन्छौँ र तपाईँले यो ध्यानमा राख्नु छ कि मेरो कुन नम्बर कुन पोजिसनमा छ। अब अर्को टेक्निक, पहिलो चारवटा पोजिसनले तपाईँको लाइफमा खासै प्रभाव पार्दैन। पहिलो चारवटा पोजिसन नेगेटिभ कम्बिनेसन भए पनि, नराम्रो कम्बिनेसन भए पनि तपाईँलाई डराउनु छैन। तपाईँ युट्युबमा कहीँ हेर्नुहुन्छ यो नम्बर बहुत खतरनाक हो, डेन्जर हो, यो नम्बर मोबाइलमा हेर्नु हुँदैन, त आत्तिनु भएन। यदि त्यो नम्बर तपाईँको मोबाइलको पहिलो, दोस्रो, तेस्रो, चौथो पोजिसनसम्म छ भने 1% चिन्ता नलिनु होला। अब तपाईँलाई सिन्सियर कहाँबाट हुनुपर्ने हुन्छ? पाँचौँ पोजिसन, छैठौँ पोजिसन, सातौँ पोजिसन, आठौँ, नाइन्थ र टेन्थ, यो पोजिसनमा तपाईँको इस्यु हुन्छ। त अहिले पोजिसनको बारेमा यति कुरा ध्यानमा राख्नुहोस्। पोजिसनको बारेमा अझै कुरा म प्रत्येक दिन थप्दै जानेछु, जसबाट तपाईँ आफ्नो छोराछोरीको सबैको तालमेल बुझ्ने निकाल्ने कुरा मजाले बुझ्नुहुन्छ। मोबाइल नम्बरमा केही एन्टी नम्बरको पेयर हुन्छ। मोबाइल नम्बरमा केही एन्टी नम्बरको पेयर हुन्छ, यसलाई भन्छ एन्टी नम्बर। तपाईँको मोबाइलमा यो दुईटा नम्बर सँगसँगै हुनु राम्रो होइन। गोल्डेन रुल भन्नुको मतलब 9841, त यो त पहिलो चारवटा पोजिसन भयो। त पहिलो चारवटा पोजिसनको चिन्ता नलिनुहोस्, त्यहाँ जे पनि हुँदा नो वरी, एन्टी नम्बर हुँदा पनि नो वरी। 9841 पछि मानौ कसैको छ 453618, यो कसैको नम्बर छ। अब तपाईँ ध्यानले हेर्नुहोस्, यो नम्बरको खेल बुझ्नुहोस् र अहिले म तपाईँ यसको फलादेश बताउँछु। भोलि नै तपाईँ गएर मार्केटमा रिसर्च गर्न, क्रस चेक गर्न सुरु गर्नुहोस्। साथीभाइसँग बस्दा, चिया खाँदा, फ्री टाइममा कुरा गर्दा दुई चारजनाको नम्बर सोध्नुहोस् र बोल्न सुरु गर्नुहोस्। म जे बोल्दैछु त्यो कन्फिडेन्टली बोल्न सुरु गर्नुहोस्। अब कुरा एकदमै ध्यानले सबैजना बुझ्नु होला, सुन्ने प्रयास गर्नु। त यहाँ म अमर केसीजीलाई सोध्दैछु। अमरजी अनम्युट गर्नुहोस्।
सर नमस्ते।
नमस्ते, मेरो आवाज तपाईँ सुन्दै हुनुहुन्छ?
हजुर सर।
अब मलाई भन्नुहोस्, यो जुन लास्टमा तल मोबाइल नम्बर अहिले मैले टाइप गरेको छु, यसमा कतिवटा एन्टी नम्बरको कम्बिनेसन तपाईँलाई नजर आउँदैछ?
जुको दुईटा गुरु।
कुन कुन?
36 अनि 18।
वन्डरफुल।
Very good observation. तपाईँ सबैले पनि अब्जर्भेसन गर्नुभएको होला है। डन, सही कुरा भन्नु। यहाँ ध्यान दिनुहोस्, जुन हामी यो हेर्दैछौँ यो 1 8, 1 8 को मतलब 1 र 8 यदि सँगै छ भने अथवा 8 र 1 सँगै छ भने यसलाई हामी भन्छौँ एन्टी नम्बर। मतलब यो कम्बिनेसन राम्रो होइन, यो दुवै नम्बर सँगै रहनु राम्रो होइन। त्यस्तै 3 6 र 6 3 यो दुईटा प्लानेट, नम्बर भनेको प्लानेट, यति कुरा ध्यानमा राख्नुहोस्। यो दुईटा प्लानेट टाँसेर बस्नु राम्रो होइन, यसले हाम्रो एनर्जीलाई घटाइदिन्छ। यो प्लानेटको हामीसँग दुश्मनी छैन, यो प्लानेटको आपस आपसमा दुश्मनी छ। एकलाई 8 मन पर्दैन, 8लाई 1 मन पर्दैन। त दुवै मन नपर्ने मान्छे एक ठाउँ बसेपछि हाम्रो लागि काम नगरेर यो दुवै रिसाइहाल्छ। अब हेर्नुहोस्, यस मोबाइलको सबभन्दा लास्टमा 1 र 8 सँगसँगै छ। त 1 र 8 लास्टमा होस्, सेकेन्ड लास्टमा होस्, यो छवटा पोजिसनमा, लास्टको छवटा पोजिसनमा कहीँ पनि 1 र 8 छ भने तपाईँ भोलिदेखि भविष्यवाणी गर्न सुरु गर्नुहोस्। के भविष्यवाणी गर्ने त्यसलाई ध्यानले बुझ्नुहोस्। अब तपाईँको 1 र 8 को प्रोडक्सनको पार्टलाई म बताउँदैछु। यदि कसैको पनि मोबाइलमा फर्स्ट चारवटा पोजिसन पछि 1 र 8 सँगै छ भने that is the anti pair, त्यो गुड कम्बिनेसन होइन। यस्तो छ भने यस व्यक्तिको जीवनमा के के समस्या आउन सक्छ, यो तपाईँको नम्बर हेरेर उसको जीवनमा आउने समस्याको तपाईँ फलादेश गर्दै हुनुहुन्छ। उसको लाइफमा आउने प्रब्लम अब तपाईँ भन्दै हुनुहुन्छ। 1 र 8 यदि मोबाइलमा क्यारी कसैले 3 महिना कम्तीमा यो नम्बर युज गरेको हुनु पर्यो, 90 दिन भर्खरै निकालेको छ भने तपाईँको प्रोडक्सन नमिल्न सक्छ, ध्यान दिनु होला। निकालेको 10 दिन मात्रै भयो त यो फ्रिक्वेन्सी सेट हुन टाइम लाग्छ। यदि 3-4 महिना यो मान्छे नम्बर युज गरिसकेको छ त फादरसँग र फादर समान व्यक्तिसँग कन्फ्लिक्ट हुन्छ, दूरी बढ्छ। फादरले भनेको कुरा छोरालाई मन पर्दैन, छोराले भनेको कुरा फादरलाई मन पर्दैन, बिचमा डिस्टान्स क्रिएट हुन थाल्छ। फादरको हेल्थमा प्रब्लम आउँछ। नम्बर छोराले युज गर्छ, हेल्थ इस्यु फादरले आउँछ। नम्बर छोराले युज गर्दैछ, छोरीले युज गर्दैछ, फादरसँग डिस्प्युट, मतान्तरण, फादरको भावना छोराछोरी, मतलब यो मोबाइल नम्बर बोक्ने मान्छेले आफ्नो बुवाको भावना बुझ्न नसक्ने या फादरले यसको भावना बुझ्न नसक्ने, यो इस्यु आइहाल्छ। तपाईँ एक्ज्याक्ट यही कुरा यति नम्बर मात्रै रिसर्च गरेर भन्न सुरु गर्नुहोस्। करियर, यो मान्छे सफल हुन्छ तर परेशान बढी हुन्छ। जुन काम यस मान्छेको हुनुपर्ने 2 दिनमा त्यो हुन्छ 4 दिनमा, जुन काम सक्नुपर्ने 2 महिनामा त्यो सक्छ यसको 6 महिनामा। करियरमा डिले हुन्छ यदि 1 र 8 सँगै छ भने। कामै हुँदैन त्यो होइन, डिले यो कम्बिनेसनले ल्याउँछ। मनी ब्लकेज हुन्छ, अड्किन्छ। यो कम्बिनेसन जसको छ तपाईँ उसको यो कम्बिनेसन हटाएर अर्को कम्बिनेसन दिइहाल्नुहोस्, राम्रो कम्बिनेसन, र एक्ज्याक्ट 45 डेज पछि त्यो मान्छेले भन्छ कि मात्रै मोबाइल नम्बर चेन्ज गर्दा मैले मेरो जीवनमा केही चेन्जहरू पाइरहेको छु। 100% ग्यारेन्टी। यति पावर छ न्युमरोलोजीको फर्मुलामा र यो अहिले मोस्ट पपुलर मेकानिजम हो।
र तपाईँ त्यस प्लेटफर्मसँग जोडिनु भएको छ जसले नेपालमा न्युमरोलोजीको सुरुवात गरेको छ। आज नेपालमा कुनै पनि व्यक्ति न्युमरोलोजीको एन बोल्दैछ भने they all are the product of Sanskar Academy. Ego बढाउँदैछ। यो नम्बर क्यारी गर्ने व्यक्तिको मेन्टल प्याटर्न, अहंकार, इगो अलिकति यसले बढाउँछ यो कम्बिनेसनले। स्पाउससँग या अन्य व्यक्तिसँगको रिलेसनसिपमा पनि सामान्य सामान्य, त्यति बढी होइन, हल्का डिस्प्युट क्रिएट गर्छ। यसलाई मेजर मान्नुहोस्। माइनर टाउको दुख्ने, हेड पेन, हल्का हेड पेन, टाउको दुख्ने र सानो सानो कुरामा पनि तपाईँले बर्डेन, स्ट्रेस फिल हुने यो कम्बिनेसनको फ्रिक्वेन्सीले गराउँछ। र यो नम्बर जसले क्यारी गर्छ नि, उसको श्रीमान या उसको श्रीमतीको पनि हेल्थमा इस्यु आउँछ। फादरमा त आउँछ आउँछ, तर श्रीमतीको नम्बरमा छ भने श्रीमानलाई हेल्थ इस्यु दिन्छ, श्रीमानको नम्बरमा छ भने श्रीमतीलाई हेल्थ इस्यु ल्याउँछ। तपाईँहरूको क्लास 8:30मा, सरी 9:30मा क्लोज गर्ने प्लानमा थिएँ। 1 आवर एकदमै फुल फ्रेममा जाने, तर भावनामा बगेर अलमोस्ट 10 बज्न थालेको छ। अब तपाईँले आज जति पनि असाइनमेन्ट म बताउँदैछु, जम्मा 5 दिन हो, प्रत्येक दिन तपाईँलाई मास्टर टेक्निक सिक्नु छ। र यो कुनै पनि हामी सर्ट कोर्स, बेसिक कोर्स कुन पर्पसले ल्याउँछौँ, यस 5 डेजको जर्नी सक्ने बित्तिकै प्रोफेसनल मोबाइल न्युमरोलोजी कन्सल्ट्यान्ट बनेर एउटा करियर बनाउने, पेसाको रूपमा यसलाई लिने, एउटा पार्ट टाइम इन्कम क्रिएट गर्ने, अरूलाई कन्सल्टेसन्स दिने पर्पसले मोबाइल न्युमरोलोजीको प्रोफेसनल कन्सल्ट्यान्ट एडभान्स कोर्स यसपछि इमिडिएट आफ्टर 5 डेज स्टार्ट हुन्छ। त यो 5 डेज तपाईँ पछि एडभान्स कोर्समा जानुपर्छ भन्ने कुरा तपाईँको बाध्यता होइन, यो आफ्नो शिक्षा कुरा हो। रुल नम्बर 1, यो 5 दिन निस्वार्थ भावले तपाईँलाई यति बढी कुरा यस प्लेटफर्ममा सिक्नुहुन्छ जुन विगत यदि कोही नयाँ हुनुहुन्छ भने र तपाईँ युट्युब यताउता संसारबाट न्युमरोलोजी सिक्ने प्रयास गर्दै हुनुहुन्छ भने तपाईँ यो 5 दिनमा यति बढी कुरा पाउनुहुन्छ कि जुन तपाईँ विगत 1 वर्षमा पनि अङ्क ज्योतिषको ज्ञानलाई कनेक्ट गर्न सक्नु भएको छैन। र सबभन्दा मेजर कुरा तपाईँ संस्कार न्युमरोलोजीको पावरफुल एप गिफ्टको रूपमा पाउँदै हुनुहुन्छ। यसमा धेरै कुरा आइसकेको छ, धेरै कुरा इन फ्युचर अपडेट भइरहन्छ जुन फ्री अफ कस्ट। त्यसमा धेरै कुरा तपाईँ आफ्नो दैनिक जीवनसँग रिलेटेड कुरा अङ्क ज्योतिषको त्यहाँ पाउनुहुन्छ। सो आफ्नो आफ्नो फ्यामिली मेम्बरको न्युमरोलोजीबाट हेल्प गर्ने अभियानमा अगाडि बढ्नुहोस्। पहिले यस 5 दिनको पावरफुल नलेजलाई गेन गर्नुहोस्। आज भनेको कुरा तपाईँ 1 र 8 को कम्बिनेसन तपाईँ भोलि नै समय मिल्छ भने कहीँ कसैको नम्बर हेर्नुहोस् र यसमध्ये तपाईँ जति कुरा भन्नुहुन्छ नि त्यो पोजिसनमा डिपेन्ड गर्छ। सबभन्दा लास्टमा छ भने धेरै कुरा तपाईँको म्याच गरिहाल्छ, बिचमा छ भने एउटा दुईटा पोइन्ट मात्रै तलमाथि होला, 60-70% म्याच गरिहाल्छ। अहिले नै तपाईँहरूको एक दुईजना भन्न सक्नुहुन्छ, तपाईँहरूको मोबाइलमा कसैको 1 र 8 कम्बिनेसन, तपाईँहरूको मोबाइलमा कसैको 1 र 8 कम्बिनेसन, कस कसको 1 र 8 कम्बिनेसन मोबाइलको लास्ट 4वटा नम्बरमा छ? क्यामेरा अन गरेर प्रकट भइहाल्नुहोस् त लाइभ। ल, रश्मिला प्रजापतिजीलाई म फ्लोर दिँदैछु। रश्मिलाजी, तपाईँलाई स्वागत छ।
हजुर हजुर, नमस्कार गुरुजी।
नमस्कार।
मेरो भन्दा पनि मेरो श्रीमान
तपाईँको मोबाइलमा 1 र 8 कहाँ छ?
पछाडिको 6वटा अङ्क मध्ये।
होइन, छवटा अङ्कमध्ये एक्ज्याक्ट, छवटा अङ्कमध्ये एक्ज्याक्ट भन्नुहोस् त कुन कुन पोजिसन?
9, 8 र 9 पोजिसनमा।
8 र 9। त्यसो भए तपाईँको 9th र 10मा आउँदा धेरै कुरा म्याच भइहाल्थ्यो, तैपनि भन्नुहोस् त के के रिलेट भयो?
हजुर, यो यसमा हेल्थ इस्युको कुराहरू मिले जस्तो लाग्यो, अनि त्यो स्ट्रेसको कुरा, अनि रिलेसनसिप डिस्प्युटको कुरा, अनि त्यही मनी ब्लकेज हुने कुरा पनि मिल्यो जस्तो लाग्यो मलाई।
सबै कुरा त मिलिहाल्यो, जति पनि कुरा छ।
हजुर।
मेजर कुरा नै यही हो, हेल्थको कुरा हो, स्ट्रेसको कुरा हो, ब्लकेजको कुरा हो। अब तपाईँलाई लाग्न सक्छ कि रश्मिला प्रजापति को इन्सिडेन्स होला, त म तपाईँलाई के भन्दैछु बाबा, रश्मिला प्रजापतिजी कोइन्सिडेन्ट होला, ज्योति लम्साल कोइन्सिडेन्ट होला, नारायण प्रसाद कोइन्सिडेन्ट होला, त तपाईँको आफ्नो साथीभाइ त कोइन्सिडेन्स हुँदैन नि। यो प्लेटफर्मभन्दा बाहिर भोलि दिनभरिको समय हुन्छ, 10-12वटा नम्बरलाई रिसर्च गर्नुहोस्, हेर्नुहोस्, र जसको मोबाइलमा लास्टको चारवटा डिजिटमा 1 र 8 छ, त्यहाँ तपाईँ यति कुरा उसलाई भन्नुहोस्, तर त्यो मान्छे त्यो नम्बर कम्तीमा 3 महिना प्रयोग गरेको हुनु पर्यो। त रश्मिलाजी, अहिले हामी मोबाइल न्युमरोलोजीको जुन फलादेश गर्ने कुरा सिक्यौँ, त यो 1 र 8 को कम्बिनेसन तपाईँ रश्मिला प्रजापतिजीको मोबाइलमा छ र यो नम्बर तपाईँ कहिलेदेखि प्रयोग गर्दै हुनुहुन्छ?
यो त धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भयो।
हजुर।
र तपाईँ अहिले जति पनि प्रेडिक्सनको कुरा हामी भन्यौँ, अलमोस्ट तपाईँ यसमध्ये धेरै कुरा तपाईँसँग रिलेट भइरहेको छ।
हजुर।
अलिकति तपाईँको ह्यान्ड रेज धेरै भयो कारणले म कन्फ्युजनमा परेँ। यसो तपाईँ ह्यान्ड मुभमेन्ट गरिदिनुहोस् त, 1 8 कतिजनाको मोबाइलमा छ, हात यसरी फिजिकल हात हल्लाइदिनुहोस् त, फिजिकल हात हल्लाइदिनुहोस् त। डन, ठिक छ, मैले हेरिसकेँ। ल ल, ज्योति लम्सालजी, म धेरैजनाको हात हल्लिँदैछ, सबैजनासँग त कुरा गर्ने, एक दुईजनासँग गर्दैन। ज्योति लम्साल।
गुरुदेव, हरिओम। मेरो सुरुको चारवटा छोडेपछि त्यसपछि पाँचौँ र छैठौँ नम्बरमा चाहिँ छ यो।
पाँचौँ र छैठौँमा छ भने अलिकति कम तपाईँको, मतलब जति बढी रश्मिलाजीको रिलेट भयो त्योभन्दा अलिकति रेसियो कम होला। के के रिलेट भयो भन्नुहोस्।
यो मनी ब्लकेज भएछ, अनि एउटा चाहिँ अब क्यारियरमा चाहिँ अलिकति भनौँ न के गर्नु, यो पनि गर्ने कि त्यो
फादर हेल्थ इस्यु र स्पाउस हेल्थ इस्युको बारेमा भन्नुहोस्।
स्पाउज फादर हेल्थ इस्युज चाहिँ अलिअलि हो कि जस्तो हुन्छ। स्पाउजको नि अहिले अलिअलि कमर दुख्न लागेको हो कि जस्तो कुरो गर्दैछु।
यदि 1 8 कम्बिनेसन छ भने मेरो भोइस रेकर्ड गरिहाल्नुहोस् तपाईँहरू, 100% फादर र स्पाउसको हेल्थमा इस्यु ल्याउँछ यसले, कम्बिनेसनले कन्फर्म ल्याउँछ।
अब भोलि नै चेन्ज गर्न थालिहाल्छु।
होइन, भोलि चेन्ज नगर्ने, किनकि चेन्ज गर्नुभन्दा पहिले धेरै कुरा त्यसरी कसैले पनि यो 5 दिनको आधारमा मात्रै यसरी चेन्ज गर्नु हुँदैन, यसमा धेरै फ्याक्टर मिलाउनु पर्छ, एउटा धेरै ठुलो मेकानिजम हो। डन।
हजुर, हस्, thank you.
अब यहाँ सबैको 100% रिलेट गर्नुपर्छ भन्ने छैन। एउटा म तपाईँलाई सिम्पल बताउँदैछु, तपाईँ मध्ये ह्यान्ड डाउन गरिहाल्नुहोस् त, डिजिटल ह्यान्ड डाउन गरिहाल्नुहोस्। तपाईँ मध्ये जसको मोबाइलमा लास्टमा 99 या 999 छ, अर्को तपाईँ भोलि फलादेश गर्न सुरु गरिदिनु होला। जसको मोबाइलको लास्टमा 99 या 999 छ, त्यस व्यक्तिलाई धेरै चाँडै दाँतसँग रिलेटेड प्रब्लम आउँछ। जसको मोबाइलको लास्टमा 22 या 222, सरी 99 या 999, सिङ्गल नाइनमा आउँदैन, 99 या 999 लास्टमा, लास्टको पोजिसनमा छ, त्यसलाई समयभन्दा अगावै डेन्टल च्यालेन्जेस त्यसले निम्त्याउँछ। हेर्नु होला फ्यामिलीमा कम्बिनेसनमा तपाईँ सरप्राइज भइहाल्नुहुन्छ।
त्यो कसरी भइरहेको छ त? सबभन्दा पहिले मेरो कुरा मान्नुहोस्, एकै दिनमा तपाईँ हामी सबै कुरा गर्न सक्दैनौँ। पहिला वान बाई वान। sanskaracademy.net आजको रेकर्डिङ क्लास तपाईँ कहाँ हेर्ने त? sanskaracademy.netमा पहिला तपाईँ आइडी रजिस्टर गर्ने, आजको क्लास त्यहीँ आउँछ। मोबाइल न्युमरोलोजी को लागि तपाईँ मोबाइल एप संस्कार न्युमरोलोजी प्ले स्टोरबाट, अहिले एन्ड्रोइडमा मात्रै छ, आइओएसमा 8-10 दिनमा आइहाल्छ, प्रोसेसमा छ, त्यसमा अलिकति केही टेक्निकल इस्यु भएर। त अहिले तपाईँहरू आफ्नो अब यहाँ कसैले आफ्नो पर्सनल मोबाइल नम्बर डायल गर्नुहोस्। तपाईँको पर्सनल मोबाइल नम्बरलाई यहाँ मैले प्रोडक्सन गर्ने होइन है, यहाँ तपाईँले पहिले 5 डेज हेर्ने हो। तपाईँले आफ्नो नम्बरको पर्सनल कुरामा गयो भने हामी थुप्रै फ्यामिली मेम्बर चाहिँ त्यो पोसिबल हुँदैन। पहिला सिक्ने कुरालाई बुझ्नु, त्यसलाई आफै त्यसलाई बिस्तारै बिस्तारै तपाईँहरू कनेक्ट गर्नुहोस्, किनकि बेसिक लेभलमा पहिले जति छ कन्टेन्टमा हामी छौँ, म्यासेजिङ गर्नेले बन्द गर्नुहोस्। त यो दुई तिनवटा कुरा टेक्निकल मिलाउनुहोस्। भोलि हामी तपाईँहरू मूलाङ्क निकाल्ने, मूलाङ्कबाट लाइफको कुन कुन एरियालाई हेर्ने त्यो कुरा मैले एउटा भिडियो अलरेडी रेकर्ड गरिदिएको छु, त्यसलाई मजाले सुनेर जो नयाँ हुनुहुन्छ सबै पोइन्ट लेखेर मूलाङ्कको बारेमा तपाईँले बस्नुहुन्छ। स्टार्टिङमा 5 मिनटमा क्वेसन गर्छु मूलाङ्क र भाग्याङ्कको बारेमा, मूलाङ्क भाग्याङ्क कसरी निकाल्ने त्यस कुरालाई तपाईँ क्यालकुलेसन गरेर र मोबाइल एपमा, यो न्युमरोलोजी एपमा, संस्कार न्युमरोलोजी एपमा जति पनि कुरा आज देखाएँ त्यसको प्र्याक्टिस गरेर अनि भोलि अन टाइम प्रकट हुनुहोस्। समय बढी भइसकेको छ, 9:45मा नै हामी जुम कम्प्लिट अफ गरिदिन्छौँ, 10 बजिसकेको छ। आज पहिलो दिन तपाईँ सबै सक्रिय रूपमा सहभागी हुनुभएको छ। तपाईँ सबैको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद छ। जिज्ञासा मनमा धेरै होला धेरैजनाको, 1-2 दिनपछि हामी जिज्ञासामा पनि समय दिन्छौँ। अहिले पहिला हामी फ्रिक्वेन्सी सेटअप गरौँ, मिलाउँदै जाउँ, बुझ्दै जाउँ। धेरै महत्त्वपूर्ण यो जर्नी हो, धेरै डेप्थ साइन्स हो यो, र यसमा अलिकति तपाईँहरू अवेरनेस बढाउनुहोस्। तपाईँ र तपाईँको फ्यामिली मेम्बरमा यो 5 दिनको जर्नीबाट धेरै पोजिटिभ बदलाव आउनेछ। तपाईँ सबैको समय शुभ रहोस्। तपाईँ सबैलाई शुभ समयको शुभकामनाको साथ, शुभेच्छाको साथ, सद्भावको साथ सबैलाई शुभरात्रि। ओम नमः शिवाय। सबैजनाको समय शुभ रहोस्।
ओम नमः शिवाय। ओम नमः शिवाय।
ओम नमः
ओम नमः शिवाय।
गुरुदेव।
ओम नमः शिवाय गुरुदेव। Good night.
Om नमः शिवाय।